Let's go together दाइ आजको एपिसोडमा।
Yes, I'm very much excited.
First of all, welcome to my podcast Feel Free with Radhika.
Thank you very much. I hope I'll feel free with Radhika and Radhika's podcast.
Conscious हुनु भने त त्यस्तो केही छैन जस्तो लाग्छ, होइन र?
I'm not conscious, but I'm very careful.
केटीहरू देखेर कन्सियस हुने बानी त छैन नि।
केटीहरू देखेर केयरफुल हुन्छु।
ए ओके, केयरफुलै हुनुपर्ने चाहिँ त्यस्तो केही इन्सिडेन्ट त छैन नि?
त्यस्तो होइन, because like म केयरफुल चाहिँ हरेक मान्छेसँग भेट्दाखेरि हुन्छु, not because केही होला भनेर होइन। जस्तो मेरो उपस्थितिले अरू कसैलाई कुनै पनि तरिकाले नबिजाओस् भन्ने कुरामा चाहिँ केयरफुल हुन्छु।
कसैको मन नदुखोस् होइन?
या एक्ज्याक्टली हुन्छ नि। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मेरो लय, मेरो सुर, मेरो तालसँग चाहिँ अगाडि बसेको मान्छेको सुर, ताल, लय नमिल्या पनि हुनसक्छ होइन।
Sorry.
त्यही भएर
Wait, oh, I'm sorry.
एउटा झिँगालाई चाहिँ मारिदिउँ न यार,
एउटा
पक्क एउटा झिँगा चाहिँ मारौँ न यार।
I can't control.
अँ यो खिचिराख यो feel free with Radhika होइन, यो होइन ऊ के भन्छ झिँगाले पनि त्यही महसुस गरिरहेको छ क्या, फिल फ्री भनेर।
I can't control my laughter. होइन, नट वाले झिँगा या ठुलै के रे के भन्छ सुमन नै पुरै ब्याग
होइन, ब्यागको चेन खोलेको यत्रो सुनेला भने यादै भएन क्या,
अनि कसरी हेर्छ कि फेरि। ओके
भाइ यो के मार्न ल्याइस् बाउ तैँले यो? होइन छोड्दै अहिले
ओके,
होइन, मैले लामखुट्टेलाई चाहिँ बोलाउन सक्थेँ होइन, मलाई लामखुट्टे बोलाउन आउँछ हो।
फ्लोमै जाऊँ न। कसरी?
जस्तो लामखुट्टे बोलाउँदा गऱ्यो लामखुट्टे जम्मा हुन्छ। सिरियसली वीरगन्जमा हो
ए हो र, यो के को साउन्ड? यो त झिँगाकै साउन्ड जस्तो छ त।
यो लामखुट्टेको साउन्ड हो।
मसिनो हुन्छ होइन र लामखुट्टेको?
गऱ्यो भने लामखुट्टे आउँछ क्या। खै कहाँ आयो फेरि? ओके ल सुरु गरौँ।
ओके, यहीँदेखि कन्टिन्यू जान्छ कि के हुन्छ यो त पुरै?
त्यहाँ के भन्नुहोस् हो यो हालिदिउँ, के फरक परेर।
ओके ओके, मान्छेको मन दुखाउने कुरामा गइरहेको थियौँ क्या हामी चाहिँ।
म चाहिँ होइन, कहिलेकाहीँ मेरो सुरताल मेरो लयसँग चाहिँ अगाडि बसेको मान्छेको सुरताल लय नमिल्न पनि सक्छ। सो सकेसम्म मिलाउने कोसिस मेरो रहन्छ, नमिल्ला कि भन्नेमा चाहिँ केयरफुल रहन्छु, त्यति मात्र।
कहिलेकाहीँ आफै पनि पुगेको ठाउँमा होइन, कति ठाउँमा कम्फर्टेबल फिल गरिँदैन नि, मान्छेहरूसँग भाइब म्याच हुँदैन, इनर्जी मिल्दैन होइन, यस्तो सफोकेसन हुन्छ कि कति बेला निस्क्यो भने जस्तो नि हुन्छ नि त। त्यस्तो कहिले भएको छ कि छैन तपाईँलाई?
हुन्छ, त्यस्तो नहुने त होइन, तर समटाइम कतिपय यस्तो हुन्छ राधिका, जस्तो तिमीलाई कसैले केही पनि राम्रो गरेको छैन, तिमीलाई तिम्रो जीवनमा उसको उपस्थितिले केही पनि असर गरेको छैन, त्यही पनि त्यो मान्छे तिमीलाई मन पर्न सक्छ। कहिलेकाहीँ त्यो मान्छेले तिम्रो जीवनमा खासै केही बिगारेकै छैन, व्यक्तिगत तौरले तिमीलाई त्यो चाहिँ उसको उपस्थितिले तिम्रो जीवनमा केही पनि फरक पारेको छैन, तर त्यही पनि त्यो मान्छे तिमीलाई मन नपर्न सक्छ होइन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ।
कहिलेकाहीँ।
तर त्यस्तो बखतमा चाहिँ मलाई कस्तो लाग्छ भने भाइब्स भन्दा पनि म इन्टेन्सन एकदमै विचार गर्ने मान्छे हो। Because if you have a wrong intention, जत्तिकै राम्रो भाइब्स भए पनि राम्रो हुँदैन होइन। तर if you have a good intention, केही क्षणको भाइब्स नमिले पनि लङ रनमा चाहिँ त्यो इन्टेन्सन ठिक भइसकेपछि थिङ्स गोज करेक्ट होइन। त्यही भएर मलाई चाहिँ अब कहिलेकाहीँ एकदम अप्ठ्यारो भएको ठाउँमा, मलाई बस्न मन नलागेको ठाउँमा चाहिँ म बस्दिनँ। I move out from there होइन। तर म I don't complain. किन भन्दाखेरि मलाई के लाग्छ थाहा छ राधिका, मलाई चाहिँ के लाग्छ भने तिम्रो र मेरो कुरा यदि मिल्दैन भने त्यो चाहिँ बडा नेचुरल चिज हो क्या। किन भन्दाखेरि तिम्रो र मेरो हरेक कुरा मिल्न थाल्यो भने चाहिँ त्यो चाहिँ बरु अलिकति शङ्कास्पद हुनसक्छ, त्यसमा चाहिँ डाउट गर्न सकिन्छ। तर नेचुरली मान्छेसँग एकअर्कासँग कुरा नमिल्दाखेरि चाहिँ त्यो मलाई नेचुरल लाग्छ। किन भन्दाखेरि एकजना मान्छेको ब्रटअप आफ्नो तरिकाले भए हुन्छ, एकजना अर्को मान्छेको ब्रटअप आफ्नो तरिकाले भए हुन्छ, अनि आफ्नो आफ्नो तरिकाले चाहिँ उनीहरूको माइन्ड पर्सेप्सन हुन्छ। सो विभिन्न तरिकाले पर्सिभ गर्ने मान्छेहरूले चाहिँ फरक फरक पर्सेप्सन राखेको कारणले गर्दाखेरि चाहिँ कुरा नमिल्नु स्वाभाविक हो।
त्यस कारण नमिल्यो भन्दामा कम्प्लेन चाहिँ गर्दिनँ म। होइन, कम्प्लेन गर्दाखेरि सबैभन्दा पहिला चाहिँ you don't hurt anyone, you hurt yourself. साँच्चै क्या। सो आफूले आफूलाई जस्तो तपाईँ if you want start your day in a very good way होइन, तपाईँ आफ्नो दिन चाहिँ राम्रो सुरुवात गर्न चाहनुहुन्छ भने अप्रिसिएसनका केही शब्दहरूबाट सुरु गर्नुहोस् क्या होइन।
Yeah.
तपाईँको मुड खराब छ भने माने तपाईँको मुड खराब छ, माने तपाईँको चाहिँ भनौँ न मुड एकदम डिस्टर्ब छ, त्यस बखत यदि तपाईँले डेयर गरेर हिम्मत गरेर कसैको बारेमा राम्रो कुरा भन्न सक्नुभयो भने I bet तपाईँको मुड राम्रो हुने तर्खरतिर जान थाल्छ क्या।
पोजिटिभिटी नै ग्रो हुने भयो।
या होइन, हुन्छ नै त्यो एकदम।
अँ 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 अँ।
जस्तो कस्तो हुन्छ भन्दाखेरि if you started appreciating things अनि त्यो हरेक चिज अप्रिसिएट भएर जान्छ क्या। अनि कम्प्लेन गर्नु थाल्नुभयो भने चाहिँ डेप्रिसिएट भएर जान्छ।
Exactly.
So don't complain. किन कम्प्लेन जस्तो किन गर्ने हेर्नुहोस् है, म भन्छु जस्तो I think my phone A okay hold on. म कम्प्लेन किन गर्ने भनेर म एयरप्लेन मोडमै राखेँ। ओके हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा निक्ल्यो क्या यहाँ।
ओके।
किन कम्प्लेन गर्ने हेर्नुहोस्, जिन्दगीमा दुईवटा चिज हुन्छ, एउटा तपाईँको आफ्नो बसमा भएको चिज अनि अर्को तपाईँको बसमा नभएको चिज।
अँ।
बसमा भएको चिजलाई कम्प्लेन गर्नु सट्टा जे गर्न सकिन्छ त्यो गर्ने हो। बसमा नभएको चिज तपाईँले गर्नै सक्नु हुँदैन त त्यसमा कम्प्लेन गरेर के फाइदा छ? So I think you should not complain, right?
अँ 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 अँ।
आफ्नो बसमा भएको चिज राम्रोसँग गर्ने, आफ्नो बसमा नभएको आफ्नो कन्ट्रोलमा नभएको चिज अब you go the flow, that's it, accept गर्ने हिँड्ने।
Accept गर्ने हिँड्ने होइन। ओके, बच्चा बेलामा चाहिँ कतिको कम्प्लेनिङ बच्चा हुनुहुन्थ्यो तपाईँ हुन्छ नि?
I was never complain, never, I was never complain.
Never ever. अँ।
किनभने मेरो पेरेन्ट्स कम्प्लेनिङ भएन, सबैभन्दा इम्पोर्टेन्ट कुरा। मलाई चाहिँ लाइफ एक्साइटेड बनाएर बाँच्न सिकाउनु भयो क्या जहिले पनि।
जहिले पनि।
जस्तो राधिका, म वीरगन्जको मधेसी हुँ होइन,
मिठाईलाल याद आयो मलाई।
म वीरगन्जको मधेसी हुँ होइन।
अँ।
मेरो हजुरबुवा, बुवा, म we belong to Terai. I'll tell you, मैले कहिले पनि अमेरिकन ब्रेकफास्ट खाएन बिहान। म सानो छँदाखेरि मेरो घरमा ड्याडीले चाहिँ जिलेबी र पुरी ल्याइसिन्थ्यो। अनि त्यो जिलेबी र पुरी पाउँदाखेरि मलाई संसारको सबैभन्दा मिठो चिज खाएको जस्तो अनुभव भयो। अनि उहाँहरूले पनि मलाई चाहिँ यो संसारको सबैभन्दा मिठो चिज हो है भनेर जसरी दिनुभयो। अहिले पनि I'll tell you कि मलाई जिलेबी पुरी देखिसकेपछि चाहिँ म जत्तिकै डाइट भनौँ जे भनौँ म त्यो चाहिँ खान्छु होइन, बरु I will workout के गर्छु होइन। त्यही भएर लाइफ चाहिँ मैले अप्रिसिएट गर्दै बाँचेको हो क्या होइन। जस्तो कहिले पनि मैले कम्प्लेन गरिनँ। Phases of my life, like I'll tell you, हामी जब प्रोसेसमा थियौँ मान्छेले चाहिँ स्ट्रगल गरेको भन्नुहुन्छ, तर म चाहिँ स्ट्रगल भन्दिनँ, किनभने आफूले आफूले आफ्नो सपना बाँच्नुको निमित्त गरेको कामलाई कसरी दुःख भन्ने,
त्यसमा त इन्जोय गर्नुपर्छ होला।
त्यो त प्रोसेस हो नि। किनभने तपाईँ हिजोभन्दा आज नजिक पुगिरहनु भएको छ, आजभन्दा भोलि नजिक पुगिरहनु भएको छ।
अँ अँ अँ। भोलि।
सो मलाई कहिले पनि मेरो प्रोसेस कहिले पनि स्ट्रगल लागेन।
उम्, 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 उम्,
जस्तो के भयो भन्दाखेरि हामी के हुन्छ भने राधिका, हामी दुखी किन हुन्छ भने नि, हामी कम्प्लेन किन हुन्छ भने हामी कुनै पनि इन्सिडेन्ट एक्सिडेन्टले मान्छेलाई दुखी बनाउँदैन क्या।
उम्, उम्, उम्,
त्यो इन्सिडेन्ट र एक्सिडेन्टमा हामी जस्तो न्यारेसन राख्छौँ नि, त्यो न्यारेसनले चाहिँ हामीलाई दुखी बनाउँछ
उम्, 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 उम्,
होइन। सो मैले त्यही भएर भन्छु, म जस्तो प्रोसेसमा जब म कलाकार बन्ने, कलाकार त म भित्रैबाट थिएँ, तर अरूले देखेर चिन्ने प्रोसेसमा अहिले दुई चारजना मान्छेले चिन्नुहुन्छ, चिन्ने प्रोसेसमा चाहिँ
उम्, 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 उम्। जनताले नै चिन्ने प्रोसेसमा भनौँ न। अँ।
मैले मास्टर्स मामा घरमा बसेर दिएँ। मामा घर मेरो बागडोल, बागडोलबाट चाहिँ म रेडियो सिटी एफएम 98.8मा बोल्न आउँथेँ होइन।
उहुँ, उहुँ। हिँडेर?
मोस्ट कहिलेकाहीँ चाहिँ एकपट्टिको मात्रै भाडा बाँच्थ्यो कि के गर्दा के गर्दा, फर्किँदा चाहिँ हिँडेरै फर्किनु पर्थ्यो।
अँ अँ अँ
म कतिचोटि हिँडेर फर्किएको छु अनामनगरबाट बागडोलसम्म होइन।
अँ अँ। उहुँ,
तर I never complain कि यार तँसँग 7 रुपियाँ पनि छैन संदीप क्षेत्री, के खालको मान्छे होस् यार भनेर कम्प्लेन गरेन मैले।
भनेको चित्त दुखाउनु भएन भनौँ न।
त्यसको मैले न्यारेसन चाहिँ के राखेँ भने अलिकति मोटाएको छस्, अलि फ्याट बर्न हुन्छ भाइ, हिँड मजाले होइन।
उहुँ, उहुँ,
अहिले म चाहेर पनि त हिँड्न सकिरहेको छैन नि।
पाइरहेको छैन टाइमै।
म भनौँ न, म हिँड्छु भन्दा पनि मिलिरहेको छैन क्या, किनभने I have to reach. अब मसँग गाडी छ, यो छ, त्यो छ, हेर्नुहोस् त। अब मैले त्यो हिँड्ने बेलामा कम्प्लेन गरेको भए भए दुःखी हुन्थेँ म बेकारमा,
त्यो बेलादेखि नै दुखी हुन्थ्यो नि त।
दुःखी हुन्थेँ।
अँ
अब अहिले मलाई त्यो हिँडाइ सम्झिँदाखेरि पनि रमाइलो लागिरहेछ होइन।
अँ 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 अँ
सो अब भनौँ, त्यही भएर मैले भनेको हरेक चिज जे आउँछ त्यसलाई एक्सेप्ट गर्दै जानु, कम्प्लेन नगर्ने।
त्यही त तपाईँको चाइल्डहुड त एकदम हुन्छ नि ल्याभिसमै गयो जस्तो लाग्छ मलाई त्यस्तो प्रति।
ल्याबेज म चाहिँ अब त्यस्तो एकदम वेल अफ फ्यामिली पनि होइन होइन, जस्तो तर मलाई काठमाडौँमा पनि आएर के खाउँ, के लाउँ, कहाँ बसौँ, के गरौँ भन्ने चाहिँ भएन। I was so, अब त्यो चाहिँ मेरो भनौँ न मेरो बुवा मुवाको गर्वप्रति चाहिँ, मेरो बुवा मुवाप्रति म कृतज्ञ रहन्छु। त्यो कारणले गर्दा मेरो केही पनि योगदान छैन त्यसमा। तर I got that opportunity जहाँ चाहिँ मलाई के खाने यार, ला आज त यो छैन नि यार भन्ने भएन होइन। जस्तो म एकदम मायाले हुर्काएको मान्छे चाहिँ हो, not only me, म भनौँ न मेरो बुवा मुवाले मात्रै होइन, मेरो साथी सर्कल चिनेका मेरो जति पनि साथीहरू छन् नि, अझ मेरो साथीले त मलाई एकदमै प्रेमले हुर्काएको हो क्या। मेरो साथीहरू, मेरो चाहिँ कलेजमा चाहिँ केटीहरू थिए यस्ता मिल्ने साथीहरू, अहिले उनीहरू मेरो तत मम हुन्। म बाहिर काठमाडौँ आएँ, कहीँ आएँ भने मेरो नोट्स बनाएर बस्दिन्थेँ क्या उनीहरू।
Oh my God.
अनि मेरो नोट्समा एक दिन ड्याडीले यसो हेरेको 5 थरीको ह्यान्डराइटिङ थियो क्या। कहिले म यसलाई तँ गर्दै त भन्थेँ, गरिदिन्थेँ।
Oh my God.
कहिले यो No, they are my friends.
सबै गर्लफ्रेन्डहरू थिए क्या?
क्लासको केटीहरू चाहिँ कहिले पनि गर्लफ्रेन्ड,
गर्लफ्रेन्ड नै हो क्या होइन सेन्स, कुन सेन्समा भन्ने कुरा हो?
नो गर्लफ्रेन्ड भनेको तिमीले जे सेन्समा भन्यो मैले ठ्याक्कै बुझिहालेँ त्यो होइन। तर मैले चाहिँ के भन्दाखेरि they were not my girlfriend, I never, त्यो मध्ये एक कोही मन पर्थ्यो होइन, क्रस चाहिँ हुन्थ्यो, तर त्यो केटी साथीहरू चाहिँ सँगै हुर्केको केटी साथीहरू नै थिए। अब अहिले पनि मेरो साथीहरू छन्, केटीहरू छन्, तिनीहरूले फोन गर्दाखेरि अहिले पनि ओ सन्दीप के छ तिम्रो हालको, यस्तो होइन, ए कहाँ छ कुकुर, के हो त, कहाँ छ यस्तो बडी ठुलो मान्छे, यस्तो छ क्या त्यो।
सिधै।
सो अनि मेरो केटा साथीहरू पनि त्यस्तै।
तर यो राम्रो बन्डिङ हो
जस्तो म तिमीलाई भन्छु, सबै साथीहरूलाई थाहा थियो कि यो मिडियामा जान्छ भनेर, सबैलाई यो जाने फिल्डै मिडिया हो भनेर।
है। अँ अँ
अनि all of them are bankers, all of them are corporate हाउसेसमा ए ठुल्ठुलो हाकिम साकिम भएको छन् अहिले होइन। म मात्र कलाकार हो, तर उनीहरूलाई थाहा थियो तँ चाहिँ कलाकार बन्छस् भनेर।
कमेडियन नै बन्छ भन्ने चाहिँ थाहा थिएन।
कमेडियन भन्दा पनि यो कलाकार चाहिँ बन्छ, तर हँसाउँथेँ म पहिल्यैदेखि। I was very jolly guy होइन।
अँ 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 जिस्किने।
पिकनिक सिकनिक साथीभाइमा चाहिँ म एकदमै भनौँ न मेरो प्रेजेन्सले उनीहरूलाई खुसी पार्थेँ। म पिकनिक जाँदिनँ भनेपछि ए तँ जानुपर्छ भनेर भन्थ्यो मलाई जहिले पनि। सो अलवेज अब कतिसम्म मेरो साथीहरू नजिक हो, मलाई मेरो काठमाडौँमा कोही पनि त्यस्तो घनिष्ठ साथी भएन नि त राधिका। किन भन्दाखेरि म 7 क्लासदेखि लमसम मास्टर्ससम्म एउटै ग्रुपमा पढेको हो क्या। मेरो चाइल्डहुड फ्रेन्डको सेम भयो।
सेम नै भयो।
हामी वीरगन्ज घर फर्किँदाखेरि एक बस मान्छे हुन्थ्यो क्या हामी होइन, अनि हामीले नै बस रिजर्भ गरे जस्तो हुन्थ्यो।
ओ my God. अँ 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 सँगै जाने सँगै आउने।
सँगै। अनि मेरो साथी, मैले भने मेरो साथीले रेडियोमा भ्याकेन्सी निक्लेको छ भनेर भन्ने मेरो साथी हो।
तपाईँलाई सुनाउने।
तँ जा, ओए भ्याकेन्सी निक्लेको रहेछ, तेरो लागि हो है, तेरो लागि हो भन्ने होइन।
ओ my God, कस्तो राम्रो साथी सर्कल रहेछ नि त।
मैले भनिहालेँ, मलाई त यस्तो दुधको सेतो दुध छान्ने गरेर एकदम केही नलागेर दाग लाग्ला है भनेर हुर्काएको साथीहरू हो कि मेरो होइन।
अँ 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 नाइस। अँ
They are my like the best buddies, अहिलेसम्म पनि तिनीहरू हुन्छ नि। So I am very thankful to my friends. तिनीहरूकै कारणले गर्दा आज म जे छु मेरै साथीहरूको कारणले गर्दा छु, नत्र म पनि डाक्टर इन्जिनियर हुन्थेँ।
तर तपाईँ लेक्चरर त हुनुहुन्छ होइन अहिले पनि?
हुन्छ। लेक्चररको चाहिँ के छ भने राधिका, म पहिले +2 पढ्ने बित्तिकै स्कुल पढाउन थालेँ होइन।
अह अह
म आफू 12 क्लास पढ्दा पढ्दै क्लास 10लाई अकाउन्ट पढाउँथेँ होइन। काम गर्नु मन लाग्थ्यो मलाई, काम गरेँ। अनि काठमाडौँमा आएको, काठमाडौँमा आइसकेपछि चाहिँ survival was the biggest challenge नि त।
हो हो।
Because अब मेरो ड्याडी चाहिँ कस्तो भइसिन्छ भने, अब हाम्रो ग्रुपमा एकजनाको ब्याङ्क एकाउन्ट थियो, अनन्त भूषण प्रधान, अहिले त्यो लक्जमबर्गमा छ, त्यसले कहिले हेऱ्यो भने थाहा पाउँछ होइन।
मलाई त्यो भ्याकेन्सी निक्ल्यो है भनेर भन्ने नै मान्छे चाहिँ रञ्जित लाल श्रेष्ठ हो, IT भन्छौँ हामी त्यसलाई होइन, किनभने दुईवटा रञ्जित थिए हाम्रो। अनि छुट्याउनुको लागि मैले चाहिँ एउटाको नाम इटी, अर्को नाम IT राखिदिएको। मैले RANJEET लेख्थ्यो त्यसले, त्यसलाई इटी, Ranjit भने दुइटै फर्किने, लास्टको इटी लेख्थ्यो।
इटी चाहिँ के हो? ए okay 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 okay. ए ओके, नामको लास्ट लेटर। म त IT engineer हुनुहुने रहेछ क्या हो सोचेको।
अनि त्यसलाई चाहिँ RANJIT लेख्थ्यो, अनि त्यसको नाम मैले IT.
Okay.
So आइटीले चाहिँ मलाई भ्याकेन्सी निक्लेको हो भनेको। अनि ग्रुपमा सबैभन्दा पहिला मोबाइल बोक्ने मान्छे म थिएँ, किन भन्दाखेरि अहिलेको मेयर, वीरगन्जको मेयर जो हुनुहुन्छ मेरो काका पर्नुहुन्छ।
ओके।
मेरो काकाले चाहिँ म काठमाडौँ आउन लागेको थाहा पाइसकेपछि चाहिँ उहाँले तँसँग गफ गर्नुपर्छ, त कहाँ हुन्छस् कहाँ हुन्छस्, त मोबाइल बोकेर जा भनेर मलाई मेरो खानदानमा प्रयाली like I was the first person to get that mobile होइन। अनि एउटा स्यामसङको यस्तो सेतो राम्रो मोबाइल दिइसकेको थियो मेरो। अनि मेरो स्मार्ट मोबाइल पछि अलिक ठुलो मोबाइल पनि काकाले नै किनिदिएको। मैले एउटा कार्यक्रम गरेको थिएँ काकाको, अनि कति पैसा लिन्छस् भन्नुभयो, पैसा होइन मलाई मोबाइल किनिदिन्छु भने अनि मोबाइल किनिदिइसकेको थियो। सो
फर्स्ट टाइम कुन एजमा फोन?
फर्स्ट टाइम म मास्टर्स आउँदाखेरि मलाई चाहिँ first time I was like हुन्छ नि, त्यो बेलामा त प्रिपेड सिम पनि आएको थिएन क्या।
ए ओके। ए ओके ओके।
अनि त्यो बेलामा मलाई मोबाइल, अनि सर्कलमा मेरो मोबाइल थियो, ब्याङ्क अकाउन्ट चाहिँ अनन्त भूषण प्रधानको थियो। अनि ड्याडीले फोन गर्छिन्थ्यो मेरो मोबाइल, सबै प्रायः मेरो मोबाइलमा फोन आउँथ्यो। अनि ड्याडीले फोन गरेर ओए सब चिज ठिक छ? अनि ठिक छ, पैसा सैसा छ भनेपछि त अँ भन्ने, त्यो अँ भनेको टोनले ड्याडीले बुझिन्थ्यो क्या। अनि फेरि सेकेन्ड कल आउँथ्यो, सेकेन्ड कल आएपछि ए अनुको एकाउन्टमा ल 10,000 राख्दा छु झिक भनिन्थ्यो क्या।
छैन। अँ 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 अँ।
अनन्तलाई चाहिँ हामी अनु अनु भन्थ्यो। अनि सो त्यसरी मायाले हुर्काएको मान्छे हो मलाई।
एउटा छोरा हो नि त फेरि।
मेरो बहिनी पनि छ त हामी, so it's not that we are two kids.
ए ओके।
बाबाआमा
तर त्यही हुन्छ नि, बहिनी छ भने पनि बहिनीलाई र छोरालाई गर्ने बिहेभियरमा कति ठाउँमा डिफ्रेन्ट पनि पाइन्छ होइन?
हाम्रो ना ना ना, मेरो घरमा त मेरो बहिनीको अहिले पनि चल्छ।
त्यो फिल गर्नुभयो किन तपाईँले कहिले? ए ओके, हुकुम।
मेरो खानदानको जस्तो मेरो पुङ्कु घरको पहिलो छोरी होइन,
छोरी अँ। ए ओके।
मेरो बहिनी चाहिँ हाम्रो घरको पहिलो छोरी हो।
ओके।
त्यो चाहिँ सबैलाई थाहा छ यो कुरा। अनि हाम्रो घरको जे मेजर डिसिसन हुँदाखेरि पनि हामी पहिला बहिनीलाई सोध्छौँ होइन, अब के गर्ने भनेर भन्दाखेरि अब यसो गर्न भनेर भनेपछि so no, like she is the most powerful member of our family.
ओके।
अनि I think अझ मभन्दा बढी प्याम्पर्ड भएको बच्चा हो त्यो चाहिँ होइन, मभन्दा बढी, किन भन्दाखेरि त्यो चाहिँ कान्छो बच्चाले चाहिँ अझ बढी प्याम्पर्ड हुने मौका पाउँदो रहेछ क्या।
अँ अँ अँ। त्यो हो है, फेरि कान्छोले चाहिँ पाउँछ।
सो हाम्रोमा चाहिँ कहिले पनि भएन, हुनु पनि हुँदैन।
तर एउटा जस्तो जेन्डर बायसनेसको कुरा गर्ने हो भने चाहिँ फिमेलहरू हामी पो ओपनली काम गर्न सकिरहेछौँ, पाइरहेछौँ, कति हुनुहुन्छ होला नि त जेन्डरकै कारणले गर्दाखेरि दबिएको महसुस गर्नुहुन्छ होला, लो फिल फेस गर्नुहुन्छ होला।
म त्यस्तो exactly
तर तपाईँले कुनै टाइम म मेल हो अथवा म पुरुष हो भनेर आफूले आफूलाई पावरफुल फिल गर्नुभएको छ कि छैन, जुन सोसाइटीको कम्युनिटीको थटले?
never, never, no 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 no. मलाई because हाम्रो घरको आइडल भनेको मेरो आमा हो क्या होइन। You can come to my home sometime and it's not only my words, मैले भने मात्रै होइन, कम एन्ड फिल it. किन भन्दाखेरि मेरो आमाले जे भन्छ त्यही हुने हो।
चल्छ आमाको।
अनि we respect not only me, my wife, entire family. हाम्रो शाखा सन्तानले होइन, मेरो मामु चाहिँ फेरि दिदीबहिनीमा पनि हाम्रो रियल मामा घरमा चाहिँ दिदी हो। सो I know like हुन्छ नि हाम्रो आमालाई चाहिँ कसरी राखेको छ भनेर। सो मैले वुमन इम्पावरमेन्ट चाहिँ मेरो आमाबाटै देखेको हो क्या होइन। अब she never went to good school, केही पनि गरेन होइन, तर मेरो आमाले दिएको कति त्यो इन्साइट्सहरू मेरो जिन्दगीको सबैभन्दा ठुलो मूल मन्त्र हुन्छ क्या। सो अब मेरो घरमा त्यस्तो छैन भन्दैमा सबै मान्छे, सबै छोरी मान्छेहरू उत्तिकै
लक्की छ भन्न अब।
अपर्च्युनिटीबाट ब्लेस छन् भन्ने चाहिँ होइन। यदि कोही पुरुषले, कोही पिताले, कोही माताले, कोही परिवारले चाहिँ छोरी मान्छे भएकै भरमा चाहिँ उसलाई कुनै पनि चिजबाट हुनबाट वञ्चित गर्छ भने चाहिँ उसले आफ्नो खानदानको नाम रोसन गर्ने एकजना चिजलाई आफैले निभाउनु खोजे जस्तो लाग्छ है मलाई होइन। तिमीलाई यस्तो लाग्दैन राधिका कि सूर्यले प्रकाश दिँदाखेरि छोरा मान्छेलाई अलिकति धेरै, छोरी मान्छेलाई कम दिने गर्छ?
नेभर एभर, it's equal नि त, वर्ल्डमै इक्वल हुने कुरा हो नि त।
गर्दैन होइन? हो नि।
त्यसकारण अपर्च्युनिटी आउँदाखेरि पनि छोरालाई कम छोरीलाई कम बढी भन्ने हुँदैन, तर अपर्च्युनिटी पर्सिभ गरिदिने मान्छेहरूको कारणले गर्दा चाहिँ कतिपय छोरी मान्छेहरू पछि पर्नुहुन्छ क्या।
या ब्लक गरिदिनेहरू हुन्छ नि त दाइ।
हुन्छ त्यस्तो, तँ कहाँ गर्न सक्छस् भन्ने मान्छेहरू थुप्रै हुन्छ।
अनि त केटी मान्छे हो, कहाँ केटी मान्छेले गर्नु, यो त केटाहरूको लागि हो भन्ने त कति हुन्छ त त्यस्तो।
होइन ए बाबा, मैले भनेको कामको सन्दर्भमा भने है, मैले प्रोफेसनको सन्दर्भमा भने वा जीवन बाँच्ने शैलीको सन्दर्भमा भने कुनै पनि चिज जेन्डरका कारणले फरक चाहिँ हुँदैन, कहिले पनि हुँदैन।
आफूले कसरी लिने भन्ने पनि होला।
अनि अर्को कुरा के भन्दाखेरि अब यो आजको प्र्याक्टिस भएन होला, तर यो त धेरै वर्षौँ वर्षदेखि हुन्छ नि, छोरी मान्छे है, छोरी मान्छे है, छोरी मान्छे है भनेर भनेको क्या। मलाई म वीरगन्जमा मलाई अचम्म लाग्यो, मैले घरमा आएर पछि कुरा पनि गरेँ क्या। हाम्रो वीरगन्जमा चाहिँ कतिपय समयमा विवाह गर्ने कुराकानी छिन्ने बेलामा केटी मान्छेहरूको चाहिँ विभिन्न किसिमको भनौँ न क्वेसन आन्सर राउन्ड जस्तो गरिन्थ्यो क्या। अब हुन्छ नि, जस्तो भनौँ न एउटा कम्युनिटीमा लाइक तपाईँलाई खाना जेनरली सोधिन्छ नि, केटी मान्छेले खाना पकाउन आउँछ कि आउँदैन, केटी मान्छेले घरको काम आउँछ कि आउँदैन, खाना पकाउन आउँछ कि आउँदैन, वा अरू के स्किल छ, बिहान छिटो उठ्छौ कि उठ्दैनौ, this and all होइन।
ए हो र, त्यस्तो हुन्छ? ए ओके, यस घरको काम आउँछ कि आउँदैन? बिहान छिटो उठ्छौ कि उठ्दैनौ? या।
I think now let's act that equally to the male as well होइन। केटा मान्छेलाई पनि सोधिदिनुपर्छ, छोरी मान्छे रोबोट त होइन नि, सधैँ उसैले पकाइरह भन्ने पनि छैन। अनि अब चाहिँ छोरा मान्छेलाई पनि सोधिदिनुपर्छ। कहिलेकाहीँ मेरो छोरीले मिठो खाना खोज्यो भने तपाईँलाई मिठो खाना पकाउन आउँछ भनेर सोधिदिनुपर्छ होइन। त्यही भएर I think let's change the questions.
Yeah, trend.
No, let's change the questions, answer will be change. जसलाई सोधिरहेछ अब त्यसलाई मात्रै होइन, अब अरूलाई पनि सोधाउनु प्रश्न होइन। म अहिले यो भनिराख्दाखेरि मलाई कस्तो फिल भयो भने my wife wake up early in the morning अनि प्रिपेयर ब्रेकफास्ट फर my छोरी होइन, उसको बिहान स्कुल हुन्छ, हतार हतार हस्याङ फस्याङ। अनि मलाई कहिलेकाहीँ चाहिँ फिल हुन्छ कि लाइक यार लुक एट हर होइन। अनि मैले मेरो छोरी कहिलेकाहीँ आमासँग रिसाउँदाखेरि मैले भन्छु क्या, तिमीले संसारमा कसैको चित्त दुखाउन नमिल्ने, केही गरे पनि चित्त दुखाउन नमिल्ने भनेको तेरो आमा हो है। यो तिमी मसँग रिसाउ बरु होइन, किन भन्दाखेरि सायद तिम्रो हुर्काइमा मेरो कन्ट्रिब्युसन्स भनेको as a father I stand as a pillar होला, तर हुन्छ नि सानो छाता ठुलो छाता, कहिलेकाहीँ छत, कहिलेकाहीँ रेनकोट, कहिलेकाहीँ त्यो अवस्था अनुसारको हरेक चिज बनिदिने चाहिँ आमा हुन्छन् क्या होइन, हरेक सिचुएसन।
त्यो चाहिँ हो हरेक सिचुएसनमा।
सो त्यही भएर चाहिँ त्यो हुन्छ। त्यही भएर म सबैजनालाई भन्न चाहन्छु, please if you have a daughter in your family, please respect them and उनीहरूलाई सपनाको परिधि बाँच्न दिनुपर्छ, परिधि अझ फराकिलो बनाउनु दिनुपर्छ होइन। You are one example Radhika, हुन्छ नि होइन। मैले तिमीलाई अडियोमा सुनिरहेको मान्छे अहिले स्टेजमा देख्छु, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूमा तिम्रो उपस्थिति देख्छु, अहिले आफ्नै यो चिज गरिरहेको छ, which is really fantastic, congratulation. So हेर न, तिमीले कति यो पोडकास्ट हेरिरहने मान्छेहरूमध्येको कोही छोरी मान्छेहरू हुनुहुन्छ भने त्यो छोरी मान्छेले पनि तिमीलाई आइडलाइज गरिरहेछ क्या, छ छ छ।
Thank you. छ कि खोइ थाहा छैन।
सो पेरेन्ट्सहरूलाई भन्न चाहन्छु, लुक एट हर होइन, she is one example, अरू केही हेर्नै पर्दैन
ओ my God, यत्रो धेरै तारिफ गर्न लायक चाहिँ होइन म, प्लिज।
होइन। हो होइन होइन हो नि, लाइक हेर, you have to accept it होइन। साँच्चीकै भनौँ न, तिम्रो पोडकास्टमा यदि कोही गेस्ट आउँछ भने not because of the popularity of your podcast, तिम्रो पोडकास्टमा आएर ए गजब हुने भनेर आएको होइन। Let me tell you the honest thing, तिम्रो पोडकास्टमा आएको कारण किन भन्दाखेरि तिमी छौ भनेर आएको हो।
okay,
त्यसपछि कन्टेन्ट छ, त्यसपछि भ्युवर्स छ, भ्युज छ, त्यो पछि हो, त्यसले माइने राख्ला।
भ्युज छ।
सो त्यो त यो त तिमी भनेर आएको हो नि त, त्यही भएर तिमी तिमी हौ भन्ने कुरामा चाहिँ अलिकति कन्फिडेन्ट राख्नुपर्छ अनि खुसी हुनुपर्छ।
कन्फिडेन्ट राख्नुपर्ने देखिएन आफूलाई कहिले पनि अन्डर भ्यालु गर्नु भएन होइन?
कहिले पनि होइन नि यार, होइन। तिमी त ए बाबा, आमाको गर्भमा छिर्दैखेरि चाहिँ विनर भ्रूणले मात्रै बनेको मान्छे हो नि त,
धेरैलाई हराएर।
हराएर
या, त्यो चाहिँ हो।
होइन। अब जन्मिँदैखेरि त जितेको भ्रूणबाट बनेको मान्छे हो नि हामी, अनि हामी लुजर हुनु त कुरै छैन नि।
त्यो
सो you should appreciate, त्यही हो खुसी। अनि मैले भने अन्डर भ्यालु गरेको त कुरै भएन नि, because हामी त विनर भ्रूणबाट बनेको भनिरहेको थिएँ मैले, होइन।
ए ओके। त्यहाँ पनि धेरैलाई हराएर होइन जन्मेको हो हामी खास भन्ने हो भने।
अनि रिका होइन त,
हो, त्यसरी सोच्दाखेरि त
अरे यार हरुवा भ्रूणहरू त जन्मिँदै जन्मिएनन् नि, होइन होइन, हामी त जितेको भ्रूणहरू हो।
अनि हारे नि त। ओके।
या सबै ऊ यो भाइ पनि क्यामराम्यान पनि जितेको भ्रूण हो, त्यो पनि होइन, सबै जीवित मान्छेहरू जति पनि जितेका भ्रूणहरू हुन्
ओके, एउटा चिज चाहिँ मलाई होइन, जस्तो हजुरलाई सोध्न मन लागेको, जस्तो हजुर वीरगन्जबाट बिलङ गर्नुहुन्छ होइन, जस्तो तराईको कमेडियनहरू काउन्ट गर्ने हो भने अलिक कम नै हुनुहुन्छ नि त होइन, तराई कम्युनिटी र कमेडी चाहिँ कति च्यालेन्जिङ थियो त्यो पार्टबाट सोच्दाखेरि चाहिँ?
होइन। यस्तो हो, मलाई जहाँसम्म लाग्छ तराईमा चाहिँ कमेडी एकदम धेरै छ। सायद म वीरगन्जमा नजन्मिएको भइदिए भए र वीरगन्जको माटोसँग, वीरगन्जको वातावरणसँग मैले हुर्किने मौका नपाएको भए, तिमीले मलाई फनी भन्छौ, if you meet my friends, त्यो म किन कमेडियन भएँ भन्ने कुरा चाहिँ मेरो साथीहरूलाई भेट्दा थाहा हुन्छ। सो फेरि कस्तो भन्दाखेरि वीरगन्जमा एकदमै मिठो ह्युमर छ, तराईमा विशेष त, अझ वीरगन्जमा मैले भने किन हाम्रो होली हेर होइन, हाम्रो चाहिँ त्यहाँ चाहिँ भनौँ न त्यो होली मनाएको तरिका हेऱ्यो भने कमेडी त यसै हुन्छ नि, हामीले भन्छौँ कि कुट कुट के भरेको ठाउँ हो क्या त्यो।
सङ्गतले। हो। हो। भरिएको छ।
तर फरक के मात्रै भयो भने हामी बडा काठमाडौँ सेन्ट्रिक भयौँ होइन, अनेस्टली भन्नुपर्दा। अब अन्त रुखै हल्लिँदाखेरि पनि केही पनि नहुने, यहाँ पात हल्लिँदाखेरि पनि मान्छेले थाहा पाउने भयो क्या। तर अहिले कस्तो भयो भने अब चाहिँ सोसल मिडियाको कारणले गर्दाखेरि अब कन्टेन्ट संसारभरि फैलिने भयो नि त।
वर्ल्ड वाइड सजिलो भइरहेछ।
त्यही भएर वीरगन्जमा ह्युमर, वीरगन्जको लाइफस्टाइलमा ह्युमर, वीरगन्जमा चाहिँ ह्याप्पी मान्छे, लाउड मान्छे, क्लियर मान्छे भएको कारणले गर्दा नै म भित्र कमेडियन भएको जस्तो लाग्छ मलाई। हो, प्रस्फुटित हुनुको निमित्त चाहिँ सायद मेन स्ट्रिम मिडियासँग हाम्रो त्यति नजिकै नभएको कारणले गर्दाखेरि चाहिँ हामीले प्रस्फुटित हुन अलिक टाइम लाग्यो होला। तर भनौँ न, अब भनौँ यदि ट्यालेन्टको कुरा गर्ने हो भने पहिलो मिस नेपाल हामीले वीरगन्जबाटै पायौँ, मधु छेत्री जस्तो गायक वीरगन्जबाटै पायौँ, प्रकाश श्रेष्ठ जस्तो गायक वीरगन्जबाटै पायौँ, उषा त्यहाँ या उषा खड्की वीरगन्जबाटै पायौँ होइन।
हाम्रो उषा दी पनि वीरगन्जकै होइन, मिस नेपाल खड्गी।
एउटा केटो छ त्यसले ठिकै गरिरहेछ संदीप क्षेत्री, त्यो पनि वीरगन्जबाट पायौँ होइन,
वीरगन्जबाटै पायौँ।
पायौँ त।
ओके, वीरगन्ज राम्रो मान्छेहरू प्रडक्ट गरिरहेछ। तर त्यहाँको सिनारीमा चाहिँ जस्तो मेरो पनि मधेस कम्युनिटीको धेरै साथी थियो कि इन्जिनियरिङ क्याम्पस पढ्दाखेरि चाहिँ, अनि त्यहाँ चाहिँ धेरै जस्तो उनीहरूलाई प्रेसर हुन्थ्यो क्या कि इन्जिनियरै बन्नु पऱ्यो कि डक्टरै बन्नु पऱ्यो, अदरवाइज पनि म्यारेजको प्रब्लम हुन्छ भन्ने कुराहरू पनि सुनाउँथ्यो कि। अनि सेकेन्ड पार्ट त उनीहरूले सोच्नै पाउँदैन रहेछ जस्तो लाग्थ्यो कि मलाई चाहिँ खासमा।
हो हो होइन, त्यो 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 प्रेसरबाट नगुज्रेको समाज चाहिँ होइन, त्यो प्रेसरबाट गुज्रेकै समाज हो होइन। तर त्यो अब म त्यो प्रेसरभन्दा पनि त्यो प्रेसरभित्र पनि केही ह्युमर छ भन्ने कुरामा चाहिँ ऊ राखेँ। तर होइन, त्यो प्रेसरबाट गुज्रेकै समाज पनि हो होइन। हाम्रो केटा साथीहरूलाई पनि साँच्चीकै हो, इन्जिनियरै बन्नुपर्ने, डक्टरै बन्नुपर्ने, बिहे हुँदैन होइन।
हो हो कि साँच्चै, नत्र बिहे हुँदैन भन्ने पनि हुने रहेछ क्या।
कतिपय समयमा त त्यो दहेजको पनि कुरा हुन्थ्यो क्या, जस्तो होइन हो, म क्लियर भने जस्तो बिहे नहुने भने होइन, if you are engineer you're getting this amount of दाइजो, if you are doctor you're getting that amount of दाइजो क्या।
एक्ज्याक्टली, मलाई त्यो नेगेटिभ पार्ट अलि भन्न डर लाग्यो। या दाइजो, yes, या युज धनीको छोरी पायो।
सो धनीको छोरी पायो होइन, जग्गा जमिन पास भयो वा something like that.
या oh my God.
So त्यो चाहिँ त्यो त्यो हुँदै नभएको भने पनि होइन, त्यो थियो। तर त्यो हुँदा हुँदै पनि त त्यहाँभित्र हाँसो पनि छ, रमाइलो छ, हाम्रो लाइफस्टाइल एकदम रमाइलो छ, लाउड छ, क्लियर छ, त्यो मात्रै भने हो।
तर अहिले मान्छेहरूलाई चाहिँ हुन्छ नि धेरैलाई कन्फ्युजन भइरहेको छ कि तपाईँ मोटिभेसनल स्पिचतिर बढी गइरहनु भएको छ भनेर कमेन्टहरू देखिरहेको हुन्छु।
होइन। म अहिले म बढी देखिएको, अहिले मान्छेले मलाई सुन्नेको भएर हो, तर म मेरो सोच नै यस्तै हो नि त राधिका। साँच्चीकै भने म म एकदम अप्टिमिस्टिक मान्छे हो र मेरो घर फ्यामिली पनि एकदमै अप्टिमिस्टिक मान्छे हो। Okay, I'll tell you why.
Okay.
मेरो बुवा प्याथोलोजिस्ट अनि हाम्रो ड्याडीको पोस्टिङ चाहिँ के अरे सुर्खेतमा थियो। अनि सुर्खेतको उषा बालबाटिका भन्ने स्कुलमा पढाएँ है।
I know.
You know that, right? You're from Surkhet, right?
Yes.
Okay, म सुर्खेतको उषा बालबाटिका भन्ने स्कुलमा पढेको अनि म थर्ड भएँ क्लासमा।
कति क्लासको कुरा हो यो?
I was in junior class, एक दुई क्लासमा कतिमा थर्ड भएँ।
ए ओके ओके, स्टार्टिङ फेजमा।
फेरि दुई क्लासतिर म थर्ड भएँ। अनि म आएँ घरमा, मैले ड्याडीलाई भनेँ, ड्याडी म थर्ड भएँ। ड्याडी एकदम खुसी भइसक्यो, वा थर्ड गजब यार यहाँ। मैले भने बुढाले कुरा बुझेनन् क्या, म त फर्स्ट भएको जस्तै खुसी भइरहेछन् होइन एकदम। अनि मैले ड्याडी यार म थर्ड भएको, फर्स्ट भएको होइन भनेर भन्दा ड्याडीले के भन्छ भन्दाखेरि, तेरो क्लासमा कतिजना छ भनेर भने, मैले भने 27जना। हेर दुईजनाको लागि मात्रै थर्ड होस्, बाँकीको लागि फर्स्ट होस् भनेर भने क्या।
Oh nice, कस्तो राम्रो मोटिभेसन।
सो म त्यसरी हुर्क्या हो नि त। मलाई जहिले पनि राम्रो राम्रो पार्ट देखायो क्या होइन।
तर हाम्रो समाजमा हेर्ने भने उल्टो हुन्छ क्या, जस्तो थर्ड भयो फर्स्ट किन भएन भनेर उल्टो प्रेसर दिने हुन्छ नि त।
मेरोमा चाहिँ त्यस्तो भएन।
यस,
म मेरो छोरीलाई पनि त्यही भन्छु क्या, होइन यार यो नम्बरको लागि प्रेसरै लिने होइन, कति सिक्ने भन्ने कुरामा प्रेसर लिने हो नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
सो मलाई कहिले पनि जस्तो म कलाकार बन्छु भन्दाखेरि मेरो सात पुस्तामा कोही पनि कलाकार छैन, तर मलाई भित्रैबाट कलाकार बन्न मन लाग्यो। कलाकार किन बन्न मन लागेको पनि रिजन मेरो फ्यामिली रहेछ क्या राधिका। मेरो बुवा चाहिँ जहाँ जहाँ पोस्टिङ भयो, हाम्रो स्याटरडे चाहिँ हामीलाई विकेन्डमा के गर्ने भन्दाखेरि, अब विकेन्ड भन्ने त हामी भन्थेनौँ, तर शनिबारको दिनमा छुट्टी भएको बेलामा नुहाइधुवाइ गएर खसीको मासु खाएर टक्क लाएर मासु भात खाएर कहाँ जाने भन्दा सिनेमा हेर्न जाने।
अहिले भन्न थाल्यौँ। अँ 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 अँ।
अनि हामी हलमा गएर सिनेमा हेर्थ्यौँ।
उहुँ।
अनि सिनेमा हेरेर आइसकेपछि हप्ता दिनभरि त्यही सिनेमाको गफ हुन्थ्यो क्या हाम्रो घरमा।
उम्, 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 उम्।
यहाँसम्म गफ हुन्थ्यो कि गानामा लुगा कसरी चेन्ज गर्छ होला है भनेर हुन्छ क्या। अनि त्यसले एक्साइटमेन्ट क्रिएट गर्यो क्या, एकदम क्युरियोसिटी भयो क्या हामीलाई होइन।
यति क्युरियोसिटी हुन्थ्यो साँच्ची। अँ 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 अँ।
अनि मेरो बाआमाले चाहिँ फेरि म सबैलाई भन्न चाहन्छु, प्रत्येक बच्चाको आइडोल पर्सन भनेको उसको बाउआमै हुन्छ इनिसियल्ली।
अलवेज।
अनि बाआमा केमा एक्साइटेड भएको छन् भनेर यसो हेरे त ओहो सिनेमामा हो यार, सिनेमै गर्नुपर्छ क्या हो, म पनि हिरो हुनुपर्छ, म पनि कलाकार हुनुपर्छ भन्ने थोट त्यहाँबाट आएको हो क्या।
हिरो बन्नुपर्छ भन्ने थियो?
थियो म बच्चैदेखि मेरोमा आमाले के भन्छस् भन्दा हिरो बन्छु, 4 वर्ष 5 वर्ष हुँदा चाहिँ हिरो बन्छु, पछाडि हिरोइनलाई राखेर तिमीलाई मोटरसाइकलमा साडी लिएर आइदिन्छु भन्थ्यो अरे मैले।
अँ अँ। Oh my God.
मेरो भिजन हेर न।
What a dreamy boy.
So yes, I always dream and my parents believes on my dream होइन, they supported on my dream.
Yeah. Okay. Mhm, mhm, mhm.
मेरो सपनाको परिधिलाई फराकिलो बनाउन र त्यसमा प्वाख हालिदिन मद्दत गर्यो।
Mm.
त्यही प्वाख पछि गएर पखेटा बन्या हो।
Yes.
So तर म अहिले जुन मोटिभेसनल स्पिकर यता यो के पनि होइन क्या, that's how I live my life.
Mhm.
So म एक्चुअलमा I live yes, अनि म त्यसरी फिल गर्छु।
एक्चुअलमा चाहिँ how do you feel भन्ने
मान्छेलाई चाहिँ हो यो मोटिभेसनल स्पिकर हो होइन यार, लाइफमा मोटिभेसनले खासै केही काम गर्दैन।
Mhm,
I tell you, मैले मान्छेले मोटिभेसन स्पिकरै भने पनि म भन्न चाहन्छु, मैले भनेका कुराले तपाईँलाई एकैछिन झिर्र पार्छ होला, तर त्यो एकछिनको झिर्रले तपाईँको जिन्दगी बदलिँदैन।
mhm, mhm.
त्यो झिर्र झिर्र भइरहनुपर्छ।
Mm.
तर त्यो झिर्र कुन बेलामा झिर्र भइरहन्छ भने जब तपाईँ डिसिप्लिन हुनुहुन्छ।
Mm. Yes.
So डिसिप्लिनले के भन्छ भने whether you are motivated, whether you are not motivated, whether you like it or whether you don't like it, you have to do it भन्छ क्या।
Mhm, mhm. Mm, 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 mm.
तपाईँलाई मन परेर मन नपरेर होइन, तपाईँले गर्नै पर्छ।
Mhm. Mhm, mhm.
तपाईँको मुड अनुसारको, तपाईँ मोटिभेटेड भएको बेलामा राम्रो गर्ने, Lace motivated भएको बेलामा कम गर्ने भन्ने हुँदैन।
Mhm. Mm, mm.
तपाईँले राम्रो गर्नु बाहेक तपाईँको विकल्पै छैन भन्छ डिसिप्लिनले।
अप्सन नै छैन।
छैन नि, प्लेन उडाइरहेको पाइलटलाई आज म डिमोटिभेटेड भयो भने प्लेन यसो गरिदिनु मिल्यो त?
यस। ल्यान्ड नगरिकन सेफली अप्सनै छैन।
छैन। So that's the discipline.
yeah yeah.
So मान्छेलाई मोटिभेसनले मात्र अगाडि बढाउँदैन, मोटिभेसनले त एकछिन झिरिङ्ग पार्छ, तर त्यो मोटिभेसन अन्टिल एन्ड अनलेस डिसिप्लिनमा कन्भर्ट हुँदैन, you don't get anything, केही पनि हुँदैन।
तबसम्म त्यसले वर्क गर्दैन। त्यही तपाईँ हुन त अहिले पनि टिनेजमै हुनुहुन्छ जस्तो लाग्छ होइन, तर टिनेजमा चाहिँ कस्तो हुनुहुन्थ्यो? एक्चुअल बोइज नेचर चाहिँ कतिको थियो?
टिनेजमा
केटी जिस्काउने हिँड्ने होइन?
मैले केटी चाहिँ कहिले पनि जिस्काएन राधिका, रियली।
रियली?
मलाई चाहिँ केटीहरूले मन पराउँथ्यो बरु।
हेर्दै हिरो जस्तो होला नि त त्यो बेलादेखि।
होइन, म I was a very fun loving guy. जस्तो फेरि कस्तो हुन्छ भने अब ए बाबा फुल भएपछि माउरी आउने हो नि त, गु भएपछि झिँगा आउने हो
त्यो चाहिँ हो। छ्या छ्या।
होइन।
या
अब आफू के हुने भन्ने कुरामा हो नि त होइन।
यस।
म गीत गाइदिने,
खास खास फुल केटी मान्छेलाई भन्छ, माउरी त केटाहरूलाई गर्छ होइन र जेन्डरको कुरामा।
होइन त म चाहिँ बगैँचा थिएँ कि
बगैँचै?
बगैँचा होइन हो नि।
ओके।
अनि त्यसपछि लाएर अब सो मलाई चाहिँ मेरो केटी साथीहरूले मन पराउँथ्यो, एकदमै मन पराउँथ्यो, because I was very popular in my school as well, very fun loving.
त्यो बेलामा?
मैले वाद विवाद प्रतियोगिता, वक्तृत्वको लागि प्रतियोगितामा कहिले पनि सेकेन्ड भएन Till my bachelor होइन।
Oh my God.
कस्तो रुतबा थियो भने फेरि त्यसको फेरि के हुन्छ भने एउटा ड्रब्याक के भयो भन्दाखेरि कहिलेकाहीँ तिमी जित्दै जित्दै मात्रै गयो भने तिमीलाई तिम्रो रियल औकात थाहा हुँदैन क्या होइन। तिमीलाई के लाग्छ भने तिमी खतरनाक हो, तर मार्केटमा छिरिसकेपछि थाहा हुन्छ कि तिमीभन्दा खतरनाकहरू पनि छन् यहाँ मार्केटमा। त्यो चाहिँ मलाई काठमाडौँ आएपछि थाहा भयो होइन। साँच्ची भने म वाद विवाद प्रतियोगितामा जहिले पनि फर्स्ट, जहिले भए मलाई त कस्तो कुरा गर्छौ, मलाई सिडिओ साहबले चिया खान बोलाउँथ्यो क्या।
म जस्तो कोही छैन जस्तो लाग्थ्यो होला। Oh my God.
अब ब्याचलर गर्दै गरेको केटालाई सिडिओ साहबले चिया खान बोलाउने, एसएसपीले भेट्ने, अब म त इन्सपेक्टर भट भन्ने जस्तो कता कता पुगिसकेको थिएँ क्या।
भनेपछि? Oh my God.
हो नि, मेरो स्पिच कलेजको लास्टमा लाग्थ्यो, अनि सन्दीपको स्पिच छ भनेर मान्छेहरू कुरेर बस्थ्यो
आफूले आफूलाई नै स्पेसल।
होइन। अनि अब त्यो हुँदा हुँदा त मलाई के लाग्यो त मै हुँ, म हुँ जस्तो लाग्यो।
म जस्तो कोही छैन।
अनि एउटा कुरा भनौँ, कान्तिपुर एफएमको जुन बेलामा म पहिला चाहिँ मलाई चाहिँ आरजे बनाउन मन लाग्यो। अब म रेडियो वीरगन्जमा नाम निकालिसकेँ होइन, अब आरजे त्यहाँ बन्ने कि काठमाडौँ आएर पढ्ने भन्दाखेरि मेरो ड्याडीले के भन्छ भने काठमाडौँ जा, ठुलो आकाश हो, आफ्नो क्षमता अनुसार उड्न सक्छस्। So I came to Kathmandu. मलाई के लाग्यो भने कन्फिडेन्स कस्तो भन्दाखेरि अब त म सिधै गएर कान्तिपुर एफएममा हेडफोन लगाएर बोलिहाल्ने हो, मलाई त्यस्तो लागेको थियो। अनि मैले त्यो बेलामा गएर यो कति इन्टरभ्यूमा भनेको छु, मैले गोपाल झा सरलाई गएर भेटेँ सिधै, म यस्तो खतरनाक मान्छे, सर्टिफिकेट हेर्नुहोस्,
वीरगन्जको हिरो।
वीरगन्जको, म वीरगन्जको हिरो थिएँ, तर आफूलाई मलाई लाग्थ्यो म नेसनल हिरो, मलाई गोपाल झाले चिन्दैन जस्तो लाग्थ्यो।
अलरेडी I'm a celebrity जस्तो फिल हुनु।
कन्फिडेन्सको मात्रा अलिकति बढ्यो भने ओभर कन्फिडेन्स हुन्छ नि, त्यो म त्यहाँ पुगिसकेको थिएँ।
त्यो बेलामा है, तर एउटा एज हुन्छ दाइ त्यस्तो फिल।
अनि त्यसपछि सुन न, अनि मैले ट्याक्क लगाएर के भने पुरै दिएँ मैले सर्टिफिकेट। वाद विवाद प्रतियोगिताको त म 7 क्लासदेखि ब्याचलरसम्म फर्स्ट। मेरो रुतबा यस्तो थियो कि वाद विवाद प्रतियोगितामा म गएँ भने पहिले सुरु के हुन्थ्यो भन्दाखेरि आज सेकेन्डको हो त्यो पत्ता लगाउने हो, फर्स्ट त आइसकेको छ, यस्तो यस्तो खालको हाउभाउ। अनि अरे फर्स्ट त आइसक्यो, सेकेन्डको आज नयाँ सेकेन्डको हुनेवाला चाहिँ त्यो पत्ता लगाऊ भाइ होइन, त्यस्तो थियो।
फर्स्ट त हुनै हुन्छ जस्तो।
अनि मैले गोपाल झा सरले मलाई भन्नुभयो कि हामी त्यस्तै पऱ्यो भने भ्याकेन्सी निकाल्छौँ र भ्याकेन्सीमा आउनुहोस्, अहिले त हाम्रो त्यस्तो केही छैन। अनि भ्याकेन्सी निक्ल्यो, त्यो भ्याकेन्सी त्यही IT भन्नेले सुनायो मलाई, ओए भ्याकेन्सी निक्लेको छ तेरै लागि हो।
साथीले
मलाई लाग्यो मेरै लागि हो।
ए
म पुरा सर्टिफिकेट फाइल साइल बोकेर चट्ट गएको, पुल्चोकको त्यो दमकलसम्म लाम थियो।
नाइस तर ओ my God, तर होला दाइ।
हो नै, म त्यो लाममा बसेको मान्छे हो, 2300 2200जना मान्छे लाममा बसेको थिएँ। अनि मलाई थाहा भयो क्या त्यो बेलामा, साले तेरो औकात हेरे म पनि लाममा छस्।
ओ my God,
अनि सुन त्यहाँबाट रियल औकातमा, तर फेरि म त दिइरहेको छु, लडिरहेको छु।
औकातमा आयो भन्ने भयो क्या हो।
अनि त्यहाँमध्ये 20जना सेलेक्ट हुनुपर्थ्यो, 20जना म पनि परेँ। त्यसपछि हाम्रो इन्टरभ्यू भयो, यहाँ फाइनल इन्टरभ्यू चाहिँ कान्तिपुर पब्लिकेसनको बिल्डिङ थियो, अहिले जुन भत्काएको छ त्यहाँ भयो। अनि मलाई सोध्यो क्या, why wanna be RJ? मेरो जवाफ हेर, I'm not here just to be RJ, I'm here to be a media person. दिएँ जवाब कडा, औकातभन्दा धेरै ठुलो। 4जना सेलेक्ट भएको थियो, म रिजेक्ट।
ए हो र, त्यस्तो भएको थियो है।
म रिजेक्ट होइन। सो
तर तपाईँलाई कन्फिडेन्ट थियो होला कि म सिलेक्ट हुन्छु भनेर?
मलाई त के लाग्थ्यो, कन्फिडेन्ट मात्रै हो त, मैले हेडफोन लगाएर बोलिसकेँ त म त्यहाँ मनमा नै, त्यो त देखिन मात्रै बाँकी थियो होइन।
इमेजिनेसनमा।
त्यसपछि म रेडियो सिटीमा चाहिँ बोल्न थालेको हो क्या।
ए ओके,
सो मैले भने कहिलेकाहीँ चाहिँ त्यो कन्फिडेन्सको मात्रा बढ्दै गयो भने त्यसले
हार्म गर्छ भनेर
हार्म गर्छ, अनि नेचरले तिमीलाई चाहिँ तिम्रो लेभलमा झारिदिइहाल्छ, त्यही हो। हो अनि म चाहिँ त्यही भएर स्कुलमा एकदम पपुलर थिएँ होइन, अनि मलाई माया गर्थे।
रियालिटी फिल गराइदिइहाल्छ कि। भनेको मैले क्वेसन कहाँ सोधेको थिएँ, टिनेजको नेचर चाहिँ भनेको
तिमीले चाहिँ म त्यस्तै थिएँ, एकदमै जली, एकदमै रमाइलो होइन, चकचके।
फर्स्ट लभ कसरी सम्झिनुहुन्छ आज? टिनेजको लभ हुन्छ नि।
नो I don't, लाइफमा के हुन्छ भन्दाखेरि it's not all about your first love रहेछ, it's all about where you end up क्या होइन। So it's not about first love, it's all about end up. So now I'm ending up with my wife, that's fine अब होइन।
अनि छैन बाबा, पुग्यो बाबा, भयो होइन।
त्योभन्दा धेरै थेग्न सकेन, क्यापेसिटी छैन क्या।
तर म एकदमै चकचके, एक स्कुलको म हुन्छ नि लास्टै चकचके।
Oh my God. अँ अँ।
ओके,
कुन सेन्समा?
म एउटा कुरा सुनाइदिन्छु है, मैले प्रायः कहीँ यो भनेको छैन।
ओके।
म उहाँको मैले गरेको त्यो बदमासीको पात्रको नाम चाहिँ भन्दिनँ, एकजना महिला हुनुहुन्थ्यो, उहाँले यो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। कस्तो थियो भने मलाई उहाँ मनपर्ने कलेजमा हुन्छ नि, अनि मलाई मात्र होइन कि उहाँलाई चाहिँ धेरैले मन पराउँदा रहेछन्। उहाँ पनि त्यस अति राम्री होइन।
राम्री हुनुहुन्थ्यो? अँ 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 अँ।
अनि मैले चाहिँ के गरेँ भने हाम्रो ठुलो नोटिस बोर्ड थियो, अनि उहाँ चाहिँ टर्मिनल इक्जाममा फर्स्ट हुने जहिले पनि, पढ्नमा पनि असाध्यै राम्रो। अनि उहाँको नाम चाहिँ नोटिस बोर्ड, ठुलो नोटिस बोर्डमा कङ्ग्रेचुलेसन फल्ना फल्ना फर स्कोरिङ this भनेर नोटिस बोर्डमा लेख्थ्यो। अनि मैले चाहिँ त्यहाँ गएर उहाँको सरनेम काटेर आफ्नो सरनेम क्षेत्री लेखिदिन्थेँ।
Oh my God. त्यही त त्यो बेलामा ढुङ्गामा रुखमा S plus S R plus something के लेखेको जस्तो भयो नि त।
मेरो एउटा साथी थियो, रगतले लेख्दै हिँड्थ्यो हात काटेर के होइन। सो मैले त्यो लेखिदिएँ।
Oh my God.
लेखिसकेपछि त अफरातफरी भयो।
अँ
अनि मलाई कलेजको बोर्डले बोलायो
अँ
अनि सोध्यो।
अँ।
उहाँहरूले यो सोध्नु भएन कि तैँले गरेको हो भनेर सोध्नु भएन, मलाई सोध्नुभयो तैँले कहिले गरिस् यो?
सिधै 100% कन्फिडेन्स छ कि तपाईँले नै गर्नुभयो।
म नै हो त्यो होइन।
अँ।
अनि तैँले चाहिँ कहिले चाहिँ गरिस् त यो यत्रो बोर्ड उचाल्नु, त्यहाँ लेख्नु होइन, कहिले गर्न भ्याइस् भाइ यस्तो भनेर भन्थ्यो। अनि म मुसु मुसु हाँसेँ।
अनि उहाँले गाली गर्नु भएन जो हुनुहुन्थ्यो?
अनि उहाँसम्म पुगेको पुगेन, तर उहाँले गाली गरेर पनि खासै फरक नपर्ने मलाई। के फरक पर्यो?
भनेको गालीमा पनि माया देख्नुहुन्थ्यो होला सायद।
त्यो हुन्थ्यो नि केटाहरू चाहिँ पहिला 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 सुरु हुन्थ्यो कि नो नामे भी हाँए भनेर टाइपको कि, तर अहिले नो भनेको नो हो होइन, no that's it, no means no
Yes, no means no. यो त पुरै के अरे सोसियल क्याम्पेन नै चलिरहेछ त अहिले, no means no भन्ने त होइन। र त्यो एजमा त्यस्तो हुन्छ, अट्र्याक्सनले हुन्छ नि, वान साइडेड फिलिङ्सले मात्र पनि वर्ल्डै जितेको जस्तो लाग्छ कि मान्छेले।
हुन्छ नि। आमा म मेरो इङ्ग्लिस म्यामको चाहिँ सबभन्दा ठुलो क्रस थियो
तपाईँको क्रस चाहिँ उहाँमाथि।
मेरो क्रस चाहिँ मलाई अङ्ग्रेजी पढाउने म्याम आउनुहुन्थ्यो। She was so beautiful, मगमग बास्ना आउने,
Oh my God.
अनि कुर्ता सुरुवाल लाएर आउनुहुन्थ्यो। अनि उहाँको त्यो यो के भन्छ इयरिङ्स र लुगा जहिले पनि म्याच गर्थ्यो।
चिटिक्क।
अनि त्यो मेहुनामा त्यो शाहरुख खानले के अरे यसरी त्यहाँ डा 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 गरेर यसरी त्यो सुस्मिता सेनलाई देखेर यस्तो गरेको थियो नि, त्यो मैले युग अगाडि गरिसकेको थिएँ। त्यस्तो मलाई त्यस्तो फिल क्या,
तपाईँको नक्कल गरेर चाहिँ के हो शाहरुख खानले?
खै थाहा पाएँ कि
के त?
अस्ति खै फोनमा कुरा गरिरहेको थियो, त्यसले त्यही गरे कि
कोही सुराकी थियो कि लगाइदिने?
त्यही होइन। सुराकी चाहिँदै छैन, हाम्रो त दोस्ती छ नि त।
Oh my God.
एकैछिन है, खै एकैछिन है, ए शाहरुखकै फोन आएछ।
Oh my God, nice one. मेरो कुरा भइरहेको छ, हेलो हाई भइरहेको छ टाइपको क्या।
भइरहेछ, भइरहेछ,
Oh my God, oh my God.
I wish यार, oh my God, Shahrukh खानले Direct phone गरेर के छ सन्दीप यार, ए हाम्रो फिल्म खेल्ने होइन भन्छ कि जस्तो लाग्छ यार मलाई, के हो के हो।
Honestly तपाईँ फ्यान हो एकदम?
म I'm a biggest fan of Shahrukh Khan. म शाहरुख खानको फिल्मको भन्दा पनि शाहरुख खानको पर्सनालिटीको फ्यान हो, एकदमै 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 फ्यान हो। I'm a biggest fan मलाई। अरे यस्तो फ्यान हो कि म होइन, त्यसको दिलवाले दुल्हनिया ले जाएंगे मैले 16 पटक हलमा हेरेको छु होइन।
Oh my God.
अनि हामी त्यस अन्डरसुट गरेर लाउँथेन क्या सर्ट, एउटा यस्तो ल्याफ्राक्क अनि एउटा चाहिँ हुन्छ नि कपडा जहाँ मलाई चाहिँ त्यस्तो भएर हिँड्थेँ म भित्रभित्र शाहरुख खान क्या।
ल अहिले चाहिँ इन्डस्ट्रीको कोहीसँग क्रस छ हुन्छ कि हुँदैन? I mean भन्न मिल्दैन, नाम भन्नु परेन, तर कोही मान्छे झ्याप्पै हेर्दाखेरि हामीलाई अट्र्याक्टिभ लाग्छ, अट्र्याक्सन हुन्छ, यो जुनसुकै एजमा जुनसुकै फेजमा पनि नि त।
त्यस्तो हुँदैन, म त्यस्तो हुँदैन, अहिले चाहिँ हुँदैन।
अहिले भयो भने भन्नै मिल्दैन नि, घरमा बुढीले मारिहाल्नु।
फ्यान होइन, फ्यान चाहिँ हुन्छु म जस्तो मैले अहिलेसम्म मलाई मनपर्ने अनि उहाँलाई देख्दाखेरि चाहिँ कन्सियस हुने भनेको चाहिँ करिश्मा मानन्धर हो।
दिदी।
उहाँलाई देख्दाखेरि चाहिँ म एकदमै कन्सियस हुन्छु, like am I good enough, am I okay जस्तो हुन्छ। अनि अस्ति I had a great opportunity to travel along with her to America होइन।
या।
अनि त्यो प्लेनभरि नै मलाई कन्सियस भइरहेको थियो, लाइक के हो कसो हो, म त त्यो त मलाई त उहाँ हुन्छ नि
ए।
मलाई राज दाईसँग पहिला रिस उठ्थ्यो के, उहाँ करिश्मा दिदीसँग बढी नाच्नुहुन्थ्यो नि
किन? जेलेसी, जेलेस हुन्थ्यो।
गरेर जस्तो के, नो गरेर जस्तो। अनि so
I mean she is mine टाइपको फिलिङ्स हुन्थ्यो कहिले कुनै टाइम क्रसमै पनि हुन्छ नि त।
Karishma Manandhar not my type of feelings हुन्थेन, only my type of feeling.
Oh my God.
कहाँ my type of feeling, only my भने जस्तो हुन्थ्यो।
Only nobody can touch her.
No no, मलाई चाहिँ त्यस्तो हुन्थ्यो। हाम्रो नेपाली सिनेमाबाट चाहिँ करिश्मा,
The भन्नुभयो।
उहाँ चाहिँ करिश्मा मानन्धरज्यू चाहिँ मलाई असाध्यै मनपर्ने। इन्डियामा चाहिँ प्रीति जिन्टा, म प्रीति जिन्टालाई देखिसकेपछि त भने जस्तो चाहिँ हुन्थ्यो। मेरो रुममा प्रीति जिन्टाको पोस्टरै राखेको थिएँ मैले।
ओ my God, त्यस्तो क्रेजी फ्यान।
क्रेजी त होइन, तर I like her. त्योभन्दा पहिला मलाई चाहिँ काजोल मन पर्थ्यो। फेरि जब काजोलले अजय देवगनसँग बिहा गरी नि,
भनेको खासै ट्रस्ट लाने चोइस चेन्ज भइराख्दो रहेछ तपाईँको।
भाइ कस्तो धेरै चोइस हो र। मैले भने काजोल जुन छ, अब म शाहरुख खानको फ्यान यता थिएँ, अब शाहरुख खानको जोडी काजोलसँग हुन्थ्यो त म आफूलाई शाहरुख खान फिल गरिरहेको थिएँ त मेरो जो अपोजिट आइरहेको छ त्यो त हुन्थ्यो नि। त्यो मलाई लागिरहेको थियो कि यो मलाई त सुरु सुरुमा लाग्थ्यो कि अब पहिला पहिला कस्तो लाग्थ्यो भने जो हिरोले हिरोइनसँग सिनेमा खेल्छ उनीहरूको आफ्नै कपाल हो कि जस्तो पनि लाग्थ्यो नि त बच्चा बच्चा जुनियर क्लासेसहरूमा त।
अँ या, त्यो त हामीलाई पनि फिल हुन्छ।
तर अहिले त्यो रहन्छ। अनि काजोलको एकदम फ्यान थिएँ म। अजय देवगनले बिहा गर्नुभयो, त्यसपछि मलाई खासै भयो पीडा भयो मलाई होइन।
अजयलाई धेरै रिस उठ्न थाल्यो होला।
तर अनि प्रीति जिन्टाको चाहिँ अब बिहा स्याहाको खबर आएको थिएन तबसम्म। म प्रीति जिन्टापछि, म काजलपछि प्रीति जिन्टातिर सिफ्ट भएको
कि प्रीतिको पछि लाग्नु भएको थियो, तर प्रीति सफल भएन अरे के।
थिएँ। त्यो सिफ्ट भएको थिएँ, प्रीति सफल भएन।
तपाईँ त यस्तो हुन्छ नि क्रेजी फ्यान भएको सेलिब्रिटीहरू पनि हुनुहुँदो रहेछ होइन? जस्तो तपाईँको फ्यानहरू कति छ नि त दाइ, कुनै फ्यानले चाहिँ अनेस्ट त्यसरी नै आफ्नो फिलिङ्स अथवा आफ्नो कुराहरू चाहिँ सेयर गर्नुभएको छ, त्यस्तो मोमेन्ट छ?
मलाई चाहिँ कुनै पनि केटी मान्छेहरूले एकदमै I love you, I like you यस्तो भनेको चाहिँ छैन, तर मलाई चाहिँ त्यो एकदम एडमायर गरेको चाहिँ छ। जस्तो भन्छ नि I love you, म तपाईँलाई एकदमै मन पराउँछु, यस्तोवाला छैन, त्यस्तोवाला छैन होइन। तर वियर्ड वियर्ड घटना चाहिँ घटेको छ मसँग।
लाइक कस्तो?
जस्तो एकचोटि हामी एउटा एनसेलको इभेन्ट गरिरहेको थियौँ, अनि हेटौँडामा थियौँ। अनि इभेन्ट गरेर चाहिँ खाना खान जाने भनेको, अनि त्यो बेलामा प्रेसका उदास जो होस्ट ऊ थियो, अनि रेशमा सुनुवारहरू सबैजना थियो। अनि उनीहरूले चाहिँ म एकदम रमाइलो गर्ने, अनि हाम्रो गाडीमा बस्नुहोस्, हाम्रो गाडीमा बस्नुहोस्, हाम्रो गाडीमा बस्नुहोस् भन्दै थिए उनीहरूले होइन। म चाहिँ म जस्ट फर अ डिनर गइरहेको थियौँ क्या हामी त्यो बेलामा।
ट्राभल फन हुन्छ भनेर।
अनि ह्या म बस्दैन तिमीहरूसँग, दाइ यता बस्नु भनेर मैले ढोका चाहिँ झ्याममा हानेको, प्रेसकाले ए यता बस्नु यता बस्नु भन्दै थिएँ। त्यसको हात यसरी त्यो माइक्रोबसको उसमा झ्याम्मै च्याप्यो क्या, त्यो एकदम जोडले कराएँ।
ढोकामा?
म त ए नाटक गर्छु जस्तो लाग्यो। रेशमाले यसको औँला चुड्यो भनेर भने म त यस्तो एकदम गिल्टी फिल भयो क्या, एकदमै बिचरा हेत्तेरिका भनेर म यस्तो अपसेट भएँ। अनि हामी तुरन्त हस्पिटल गयौँ। अनि चाहिँ we had an त्यो चाहिँ एक्सरे, उसको के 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 गर्नुपर्ने ट्रिटमेन्ट गइरहेछ। म एकदम अपसेट भएर बसिरहेको छु, त्यो बोर लाग्यो नि त मलाई। अनि फाइनली चाहिँ उसको एक्सरे गरेर आयो, बिचरा उसैले भने दाइ ठिक छ ठिक छ, नात्यो नात्यो भने उसले होइन, ल ल भनेर बसिरहेको थिएँ। त्यही पनि जस्ट because of me भयो त्यस्तो जस्तो भइरहेको थियो मलाई, एकदम गिल्ट फिल भएको थियो। ह्यात्तेरिका मैले के गरेँ होला, कस्तो नहेरिकन ढोका लगाएँ जस्तो लागि चाहिँ लागेको थियो। अनि त्यही बेलामा एउटा केटी मान्छे चाहिँ दौडेर आएर मलाई अँगालो हालेर रुनुभयो, गरेर रुनुभयो। म त अब हस्पिटलमा यार एकजना छोरी मान्छे आएर अँगालो हालेर रुनु, म त कोही दाइ साई आफ्नो मान्छे कोही सम्झेर सबै समातेर रुनुभयो कि अनि को हो होइन के भयो भनेर मलाई पनि कस्तो अकवर्ड लाग्यो।
Oh my God. Uh-huh.
आफू फेरि त्यस्तो सिचुएसनमा छु। अनि मैले के भयो के भयो के भयो भने, अनि के भयो के भयो अनि के भयो भने एउटा फोटो खिचौँ न अरे, एउटा फोटो खिचौँ अरे, अनि किन रोको त भनेको भनेर उसले यसो मात्र फोटो खिच्यो।
Oh my God. Oh shit.
अनि फोटो खिचिसकेपछि अनि मलाई जाने बेलामा तपाईँ बस्दै गर्नुहोस् है, म अपरेसन गरेर आउँछु रे, Doctor रहेछ नि उहाँ।
Abui.
अनि मैले अब त्यो सिलाएर पनि आउनु है, चिरेर मात्र नआउनु भनेर भने।
Oh my God.
अनि त्यस्तो पनि भएको छ मलाई।
Oh my God, कस्तो अचम्म लाग्दो हुन्छ, मेमोरेबल भएछ। त्यस्तो त कति हुन्छ होला, कति ट्राभल गर्नुहुन्छ, कति ठाउँमा जानुहुन्छ, डिफ्रेन्ट नेचरको मान्छेसँग भेट हुन्छ, फ्यानहरूसँग भेट हुन्छ नि त होइन?
डिफ्रेन्ट डिफ्रेन्ट। एउटा चाहिँ डेनमार्कमा थियौँ हामी, अनि मिलन नेवारले गाइरहनु भएको थियो, अनि मेरो पालि थियो त्यसपछि।
अहँ, अहँ,
अनि शिव परियार भाइ चाहिँ म पछि पर्फर्म गर्दै हुनुहुन्थ्यो। अनि हामी यस्तै ग्रिन रुममा बसिरहेको थियौँ।
उहुँ,
अनि हामीलाई सिक्योरिटी गार्ड पनि दिएको थियो त्यो बेलामा।
उम्,
अनि ग्रिन रुममा बसेको, मोबाइल चलाएर टक्क लाएर जुस खाँदै यस्तै बसिरहेको। एउटा मान्छे त पुरा अब फिट फिट भएर, झेनमा फिट फिट भएर त्यो सेक्युरिटी सबै छलेर टक्क आएपछि यस्तो शिव परियारलाई हेऱ्यो, अनि मलाई हेऱ्यो, मलाई हेरेर म तपाईँको फ्यान हो, एउटा फोटो खिचौँ भन्यो।
अहँ, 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 अहँ। Oh my God.
अब यहाँसम्म आइसक्यो, फोटो खिचेन भने त कुट्छ क्या अहिले जस्तो लाग्यो।
Mhm.
अनि हुन्छ खिचौँ न भनेर ए यहाँ यहाँ भनेर आफ्नो बुढीलाई बोलायो, यहाँ बस्छ भनेर भने बुढीले आफ्नो बच्चा बोकेको छ।
Uh-huh.
अनि म फोटो हेर्नुहोस् न,
Family photo.
अनि श्रीमानले फोटो खिचेर ल ल ल thank you भने गयो, आफ्नो चाहिँ खिचेन।
Yeah. बुढीको लागि त्यति त्याग रहेछ नि त।
त्यहाँ गएर खिच्यो गयो, एकछिनपछि फेरि आयो।
अँ। उहुँ, अहँ।
अनि के भन्छ, अहिलेको त सबै हल्लेछ नि रे।
Then फेरि खिच्यो।
फेरि खिच्नु पऱ्यो अनि हस् भनेर।
Oh my God. तर त्यस्तो भइरहेको छ होइन?
अहिलेको त सबै हल्लेछ नि रे, अब मैले हल्ला हो र।
Oh my God. तर साँच्ची भन्ने भने त यो प्रोफेसन नै यस्तो ब्युटिफुल प्रोफेसन हो जस्तो लाग्छ कि जहाँ चाहिँ यति थाउजन्ड्स अफ मेमोरिज हामीले कलेक्सन गर्न पाउँछौँ कि होइन?
I'm blessed, I'm blessed एकदमै एकदमै।
मलाई चाहिँ त्यो कुरामा त अडियन्सको मायामा पनि
यस्तो कलाकारको बेसिक रिक्वायरमेन्ट नै अडियन्सको प्रेम हो नि त।
हो, अडियन्स हो कि।
अमिताभ बच्चनले जीवनमा अब यो किन्नुपर्छ, यो जोड्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने सोच्नु पर्दैन नि त।
हो।
तर प्रत्येक दिन मेरो फ्यान चाहिँ कसरी खुसी पार्नुपर्छ भनेर त सोच्नुपर्छ क्या।
हो।
यत्रो वर्ष काम गर्दा पनि अनि अमिताभ बच्चन आइतबार आएर आफ्नो चाहिँ बिल्डिङबाट यता चट्ट उठेर ढोका गेट खोलेर यसरी हात हल्लाउँदाखेरि हजारौँ मान्छे कुरिरहेको हुन्छन् एभ्री विक, एभ्री सन्डे। मैले भने क्या, 5 हप्ता मान्छे नजाओस् त त्यहाँ, एकजना नगइदियोस् त, छैटौँ हप्ता अमिताभ बच्चन डिप्रेसनमा परेर सिद्धिन्छ क्या, सक्यो हुन्छ नि।
एक्ज्याक्टली, सबै चिज सक्यो जस्तो हुने भयो नि त विदाउट that love.
सो हामीलाई चाहिँ के, मलाई चाहिँ के लाग्छ भने त्यो मलाई माया गरिदिने मान्छे मलाई हेरेर रुचाइदिएर मैले उसको जीवनमा खासै केही इम्प्याक्ट पारेको छैन, तर मैले कहिले काहीँ उसले झुक्केर मलाई हेर्दाखेरि, त्यो झुक्केर हेर्दाखेरि उसको मुखमा मुस्कान आयो, त्यो मुस्कान आएको भरमा उसले मलाई त्यो प्रेम सदा सदा देखाइरहेछ भने त हामी त ब्लेस्ड हो क्या।
अब एउटा कुरा जोडिहाल्छु, what the flop त्यस्तै इन्सिडेन्टले गर्दा बन्द भयो होइन? जस्तो एउटा सानो काम बिग्रिँदाखेरि पनि एकदमै हामीलाई मेन्टली इफेक्ट पर्छ नि त होइन? जस्तो हजुरको त मलाई लाग्छ एउटा संसंदीप क्षेत्री भनेर आइडेन्टिटी दिनमा चाहिँ एकदमै ठुलो भूमिका खेलेको सो हो कि what the flop होइन?
हो हो
मान्छेले त्यहाँबाटै चिन्ने अडियन्स पनि कति धेरै थियो कि त्यो सो या त्यो सो नै बन्द हुँदाखेरि चाहिँ मेन्टली चाहिँ कतिको डिस्ट्र्याक्ट हुनुभयो?
हो, त्यहीँबाटै चिने हो नि। नो, एउटा कुरो यस्तो हो, जस्तो मलाई के लाग्छ भने एभ्री इन्सिडेन्टले चाहिँ, अब मैले अघि भनेको थिएँ नि, तपाईँको बसमा के छ, तपाईँको बसमा के छैन। अब मेरो बसमा यो होल माहौल जे छ त्यो माहौलमा मैले के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने कुराको आफ्नै अन्डरस्ट्यान्डिङमा यिन्ने कुरा भयो। अनि म जे जे सक्नु, मेरो बसमा जे जे छ म त्यो चिजलाई चाहिँ सुन्दर बनाउँछु होइन। त्यो इन्सिडेन्ट पश्चात मैले मेरा कामलाई कस्तो तरिकाले पनि हेर्न सकिँदो रहेछ है भन्ने कुराको सजगता देखाएको छ। तपाईँलाई कुन तरिकाबाट परिभाषित पनि गर्न सकिन्छ है भनेर पनि सजग बनाएको छ। सो मलाई के लाग्छ भन्दाखेरि त्यो कुनै पनि इन्सिडेन्ट, मान्छेलाई कुनै पनि इन्सिडेन्टले के राधिका तपाईँको क्राफ्टलाई अझ सुन्दर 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 बनाउँदै जान्छ क्या।
जस्तो एउटा मूर्तिकारलाई एउटा मान्छेले स्याबासी दिँदै भनेछ, स्याबास कस्तो सुन्दर मूर्ति बनाउनु भयो, यस्तो सुन्दर मूर्ति तपाईँले कसरी बनाउनु भयो भनेर सोधेछ क्या। अनि त्यो मान्छेले के जवाब दिएछ भने, मैले मूर्ति बनाएको होइन, मैले यो ढुङ्गाबाट नचाहिँदो पार्ट निकालिदिएको मात्रै हो।
फाले, या
त्यो ढुङ्गामै मूर्ति चाहिँ थियो होइन, त्यो ढुङ्गामै मूर्ति चाहिँ थियो, तर मैले त्यो मूर्ति बन्नको लागि जे जे पार्ट नचाहिँदो थियो त्यो नचाहिँदो पार्ट निकालिदिएँ होइन, अनि निक्लियो त मूर्ति निक्लियो।
नाइस।
सो हाम्रो करियरमा पनि त्यस्तै हुन्छ। हाम्रो करियरमा पनि कतिपय नचाहिँदा चोइटाहरू बिस्तारै निक्लिँदै जान्छन्, त्यसले तपाईँलाई अझै क्राफ्ट गर्दै जान्छ, अझै सुन्दर बनाउँदै जान्छ, अझै परिष्कृत बनाउँदै जान्छ।
अझ दरिलो बनाउँदै जान्छ।
अनि तपाईँलाई तपाईँको स्ट्रेन्थ, तपाईँको विकनेसको बारेमा अझै बढी नजिकबाट चिन्ने मौका दिन्छ। अब लाइफ लङ नै त लर्निङ प्रोसेस त हो नि।
एक्ज्याक्टली, लाइफ नै त्यही हो।
अब हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी सुन्दर, राम्रो, बलियो, परिष्कृत हुँदै जानु बाहेक अरू केही विकल्पै छैन त, त्यति मात्रै हो।
त्यही भएर ती चिजहरूलाई चाहिँ नर्मल्ली नै लिन पनि सिक्नुपर्ने रहेछ।
जस्तो होइन, नर्मल्ली भन्नाले तपाईँले क्याजुअली चाहिँ लिन मिलेन होइन। त्यो कुनै पनि घटनाले तपाईँलाई के चाहिँ सिकाइरहेछ त, के सजग बनाउनु खोजिरहेछ त होइन। जस्तो तपाईँको मुटु नर्मल धड्किनुभन्दा अलि पेसले धड्क्यो भने तपाईँ सजग हुन्छ नि, ल ओ A something Wrong है, you have to correct it भन्ने हुन्छ नि त होइन।
केही भइरहेछ, something is wrong. Yeah.
तपाईँको हिँड्दा हिँड्दा घुँडा अलिक बढी दुख्न थाल्यो, केही भयो भने वा जोइन्टहरू पेन हुन थाल्यो, ए युरिक एसिड पो बढ्यो क्या हो, के हो है, let's be aware भनेर भन्छ नि त। सो नेचरले पनि भाग्यमानीलाई के दिन्छ भन्दाखेरि सिम्टम्स दिन्छ क्या। अनि त्यो सिम्टम्समा नेचरले तपाईँलाई चाहिँ परिष्कृत हुने मौका पनि दिन्छ।
Yes.
अब त्यो मौकामा तपाईँ परिष्कृत हुनुभयो भने that's okay for you, होइन भने त्यो अब मुटु ढड्किरहेछ तपाईँलाई, तर त्यसलाई बेवास्ता गर्नुभयो भने त तपाईँले नेचरले बडीले तपाईँलाई दिएको सिम्टम्सलाई तपाईँले बेवास्ता गर्नुभयो भने त डिजास्टर भइहाल्छ नि।
ओके, यी चिजहरूलाई त हामीले नर्मलाइज गर्नुपर्छ भन्ने चाहिँ मेन कुरा हो होइन?
सो नर्मलाइज भन्दा पनि you have to learn and move ahead.
Yeah, option छैन नि त त्योभन्दा त होइन।
छैन,
अघि हामीले भने जस्तो एक्सेप्टेन्स हो कि।
तपाईँ सिक्नुहोस् अनि अगाडि बढ्नुहोस्, त्यति हो।
ओके, एउटा प्रश्न, केटा मान्छेहरूको चाहिँ जस्तो आफ्टर म्यारेज र आफ्टर बच्चा भइसकेपछि चाहिँ करियरमा अथवा रियल लाइफमा चाहिँ के त्यस्तो चेन्ज हुँदो रहेछ त है? मलाई आज एउटा केटा मान्छेको पर्सपेक्टिभबाट सुन्न मन लाग्यो यो कुराहरू चाहिँ, किनकि मार्केटमा सुनिरहेको हुन्छु।
जिम्मेवारी चाहिँ बढेर जान्छ। कस्तो हुन्छ, विवाह बच्चा भनेको चाहिँ सम्बन्ध मात्र होइन क्या, एउटा पुरुषको सबैभन्दा ठुलो जिम्मेवारी पनि हो। अनि म चाहिँ मान्छेलाई माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ, म तिम्रो माया हो, प्रेम हो, माया प्रेम हो। माया प्रेम हो मा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि रिस्पेक्ट र रेस्पोन्सिबिलिटी रहेछ क्या। माया गर्छु भन्ने अनि तपाईँ त्यो पात्रप्रतिको सम्मान छैन र त्यो पात्रप्रतिको तपाईँको जिम्मेवारी छैन भने त्यो माया होइन। होइन, तपाईँ एउटा ढुङ्गा हातमा खेलाइरहनु, आधी घन्टा हातमा राखिरहनुहोस्, त्यसलाई मजाले खेलाउनुहोस्, आधी घन्टापछि त्यो ढुङ्गा फाल्न पनि माया लाग्छ।
साँच्ची नै अट्याच भइसक्छ कि।
अट्याचमेन्ट हुन्छ क्या ढुङ्गासँग त। मान्छेसँग अट्याचमेन्ट हुनु भनेको ठुलो कुरै भएन। जब कि तपाईँ बोल्नुहुन्छ, छुनुहुन्छ, स्पर्श गर्नुहुन्छ, एकअर्काको फिलिङ सेयर गर्नुहुन्छ, सही कुरा। तर कुनै पनि सम्बन्धमा तपाईँ जति रेस्पोन्सिबल हुनुपर्ने त्यति रेस्पोन्सिबल हुनुहुन्छ कि हुँदैन, होइन, त्यसले चाहिँ माइने राख्छ। सो विवाहपछि बच्चा भइसकेपछि चाहिँ एउटा पुरुषमा अझ धेरै रेस्पोन्सिबिलिटी जागेर आउँछ, बढेर आउँछ।
बढेर आउँछ।
अनि हामीलाई कत्रो पीडा छ भने राधिका, I don't say यो चाहिँ केटी मान्छेलाई छुट छ वा हामीलाई मात्रै छ भन्न खोजेको चाहिँ होइन, तर हामी केटा मान्छेलाई चाहिँ कसरी हुर्काइदिएको छ भने चाहिँ you're man, ए तँ त गल्नु हुँदैन, तैँले त दुःख देखाउनु हुँदैन, तँ त रुनु हुँदैन, ए तँ त कहाँ केटा मान्छे हौ, केटा मान्छे होइन, कमजोर हुनु हुँदैन, होइन, कमजोर हुँदैन, टाइट केटी मान्छे जस्तो रुन्छस्, टाइट केटी मान्छे जस्तो रुन्छस्, कहाँ रोको यार टा मुला, नो कमन म्यान, केटा होस् वा केटी होस् दुःख हुँदा रुन पाउनुपर्छ क्या हामीले भने, होइन।
या कमजोर हुनु हुँदैन। एक्ज्याक्टली, इमोसन हो नि त।
केटी मान्छेले रुँदाखेरि काँध पाउँछ के, हामीले रुँदाखेरि कुना खोज्नुपर्छ क्या,
Oh my God.
होइन।
हो है यो चाहिँ।
तर I'm lucky enough कि मलाई त्यो काँध छ where I can go and cry, right. तर केटा नर्मल यार, केटा मान्छेलाई चाहिँ काँध नहुने, हामीलाई पनि त रुँदा काँध चाहिन्छ, हामीलाई पनि स्याबास भनिदिनुपर्छ, हामी पनि कहिलेकाहीँ रिसाउँदाखेरि फकाइदिनुपर्छ, हामीलाई पनि कहिलेकाहीँ पुलपुलाइदिनुपर्छ यार, होइन?
या एक्ज्याक्टली। तर एउटा यो कस्तो गलत नजिर छ है, जस्तो माया गर्ने कुरामा हुन्छ नि, यस्तो कुरा एक्सप्रेसन गर्ने कुरामा चाहिँ जस्तो फर्स्टमा चाहिँ केटा मान्छेले नै गर्नुपर्छ है भन्ने खालको, अनि केटीलाई फकाउने पनि केटा मान्छेले नै हो होइन, केटीले चाहिँ केटा फकाउने होइन क्या, उसले फकाउँछ के, किन फकाउने?
त्यो होइन, मैले भनेको जस्तो त्यही भएर भन्छ नि, जस्तो हिन्दीमा एउटा भनाइ छ कि अगर तुम्हारे झुक्ने से सम्बन्ध बच जाए तो झुक जाना, अगर हर बार तुम्हें झुकना पड़े तो रुक जाना भन्ने भन्छ क्या।
अँ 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 अँ।
सो मैले त्यही भने, ए बाबा, केटा मान्छेहरूको रेस्पोन्सिबिलिटी बढेर जान्छ झन्। केटा मान्छेहरूको यदि साँच्चीकै केटा मान्छे त्यो सम्बन्धप्रति प्रेम गर्छ, त्यो सम्बन्धलाई प्रेम गर्छ भने रेस्पोन्सिबल हुन्छ, होइन? रेस्पोन्सिबिलिटी भनेको उसको आवश्यकता पुरा गर्नु मात्रै रेस्पोन्सिबिलिटी होइन। जस्तो मैले भने मेरो पार्टनर कोही छ, मेरो वाइफ भनौँ, उसले जीवनलाई लिएर एउटा सपना देखाएको छ भनेपछि त्यो सपनाको परिधिलाई ठुलो पारिदिने, मेरो श्रीमतीको इच्छा आकाङ्क्षा र उसले देखेको सपनालाई चाहिँ फराकिलो पारिदिने पनि केटा मान्छेको जिम्मेवारी हो क्या।
हो।
अनि त्यही जिम्मेवारी केटी मान्छेले पनि वहन गरिदिनुपर्छ।
हो त, इक्वल्ली हुन पर्यो कि
साँच्चीकै भनेको राधिका, म यसरी कलाकार भएर संसार घुमिराख्दाखेरि यदि मेरो श्रीमतीले त्यो चिज अप्रिसिएट नगर्दै भए म कहिले पनि यस्तो हुन्थेन क्या।
डाउट गर्दा भए।
त्यो मात्रै होइन, जस्तो साथीभाइसँग बसेर तिमी गफ गरिरहेको हुन्छौ, गफेर बसिरहेको हुन्छौ नि, यति बेलासम्म गफ गर्नुपर्छ, सुत्ने होइन, घर आउने होइन, कति बेला आउने मात्रै भनिदिएको भए
मेन्टली कति डिस्टर्ब हुन्थ्यो भन न।
हे डिस्ट्र्याक्ट मात्रै हुन्छ, खतमै हुन्छ नि।
या हो त्यो चाहिँ।
सो मैले भने त्यही भएर हामी केटा मान्छेलाई पनि रुने काँध चाहिन्छ, हामीले कुना खोज्नु नपरोस् क्या।
भनेको तपाईँसँग चाहिँ त्यो काँच छ, सपोर्टिभ काँच छ।
छ म त गएर आमासँग पनि रुनु पाएँ, बाउसँग पनि रुनु पाएँ, श्रीमतीसँग पनि रुनु पाएँ। म we talk like, हेर सम्बन्धमा किन चाहिँ फाटो आउँछ थाहा छ? जब हामी कुरा गर्दैनौँ क्या,
कम्युनिकेसन क्लियर हुँदैन।
कम्युनिकेट होइन, एक्सप्रेस गर्दैनौँ। बाउछोराको सम्बन्ध चाहिँ कहिलेकाहीँ एकदम अडबङ्गे भइरहेको हुन्छ नि, किन भन्दाखेरि कुरा हुँदैन कि क्वेसन आन्सर हुन्छ क्या। के छ, ठिक छ, खाना खाइस्, खाएँ, कहाँ थिइस्, स्कुल, कतिखेर आएको, बेलुका,
त्यहाँ एउटा बाउन्ड्रिज क्रिएट गरिदिन्छ, डर हुन्छ नि त।
अरे यार कुरा गर न एकचोटि, प्रश्न उत्तर भन्दा अन्त कम्युनिकेसन गरिसकेपछि सबै चिज ठिक हुन्छ। सो त्यो केटा मान्छेलाई पनि एक्सप्रेस हुने ठाउँ चाहिँ चाहिन्छ क्या।
भाउजूको काँधमा रुनु भएको छ त?
छ, I have.
श्रीमतीको अगाडि चाहिँ श्रीमान रुनु हुँदैन भन्ने जुन एउटा मान्यता छ नि त।
होइन त्यो गलत हो, होइन रुनुपर्छ, होइन होइन गलत हो, no no that's wrong.
या अहिलेसम्म हामीले त्यही नै कुरा गऱ्यौँ कि this is wrong होइन,
If you love her go and express it यार। दुख्यो, पीडा भयो यार, तिम्रै कारणले मलाई चित्त दुख्यो पनि भन क्या गएर उसकै अगाडि, नो हेजिटेसन यार।
नो हेजिटेसन।
किन भन्नु परेन? तिमीलाई घुँडामा दुख्दाखेरि टाउको औषधि खान्छौ र घुँडा दुख्दा त घुँडाकै औषधि खान्छौ नि।
डक्टर त्यस्तो पऱ्यो भने चाहिँ खान सकिन्छ नेपालको केसमा,
त्यो भयो भने त्यस्तो हुनसक्छ हो।
किनकि त्यस्तो भइरहेको हुन्छ नि होइन, त्यस्तो इन्सिडेन्ट आयो।
त्यही भएर घुँडा दुखाएको छ यार, श्रीमतीले चित्त दुखाएको छ, श्रीमतीलाई गएर भन न, तिम्रो कारणले चित्त दुख्यो यार भन न, होइन?
ओके, कम्प्लेन कहिले पनि आएन भाउजूको पार्टबाट तपाईँलाई लिएर, टाइम म्यानेजमेन्टको कुरालाई लिएर हुन्छ नि, फ्यामिलीमा टाइम दिने कुरालाई लिएर?
आउँछ आउँछ आउँछ, ए त्यस्तो चाहिँ होइन। एउटा कम्प्लेन चाहिँ असाध्यै आउँछ, तैँले भद्रगोल पार्छस् भनेर, लुगा घर होइन कति मिलाउ म तिम्रो यो सामान भनेर।
घर बिचरा भाउजू आफै पनि त बिजी हुनुहुन्छ नि त।
त्यो त अति बिजी हुन्छ बिचरा, त्यही पनि। अनि मलाई चाहिँ त्यो कस्तो, मलाई फेरि कस्तो छ भने मैले गरेँ भने सबै एकैचोटि गरिदिन्छु, होइन भने म बिस्तारै आफ्नो सुरले गर्छु क्या। त्यही भएर पनि नगरेपछि म खासै केही पनि गर्दिनँ।
नगरेपछि गर्दैन या गरेपछि त्यो भनेको चाहिँ एकदम ब्यालेन्स नभएको हो नि त फेरि।
हो मेरो चाहिँ त्यो चाहिँ छ यार।
अनि त्यो चाहिँ गाह्रो हुन्छ, त्यो नेचर गाह्रो हुन्छ नि त फेरि, किनकि लाइफ नै ब्यालेन्स गरेर अगाडि लानुपर्ने कुरा हो नि त, इजिली।
होइन अब यी होइन, मैले भनेको यार म एउटा कुरा भन्छु क्या, मेरो भनाइ चाहिँ के भन्छ भने म बिग्रिन्छु होइन, तिमी मलाई हेरिदेऊ न त एकचोटि होइन,
त्यस्तो डिमान्ड हुन्छ।
मैले केही बिगारेँ त तिमी सपारिदेऊ नि त भन्ने चाहिँ हुन्छ।
भाउजूसँग।
अब मेरो मेन मलाई मेरो श्रीमतीको कम्प्लेन के कुरामा हुन्छ भने कहिलेकाहीँ चाहिँ तिमीले र मेरो हामीले मात्रै टाइम स्पेन्ड गर्न पाएन है भन्ने हुन्छ। कहिलेकाहीँ ऊ र म मात्रै जाँदाखेरि पनि जस्तो हुन्छ नि, अनेक मान्छेहरूले भेट्न खोज्छ, भेट्छ, कुरा गर्छ, अब सी अन्डरस्ट्यान्ड that होइन, एउटा त्यो होला कहिलेकाहीँ अलिक मलाई पनि टाइम देऊ न भन्ने हुन्छ।
तर उसलाई के लाग्छ भने यदि तिम्रो काम हो भने don't give me time, go भनेर भन्छ, होइन। अनि अर्को चाहिँ उसले सबैभन्दा कम्प्लेन गर्ने चाहिँ त्यही मेरो सरसामानहरू मिलाउने, किनभने मलाई फेरि कस्तो लाग्छ, आफू चाहिँ भद्रगोल गर्ने अनि चाहिएको बेलामा चाहिँ फटाफट चाहिने के।
म्यानेजमेन्ट चाहिँ जेरो। अँ अँ अँ।
अनि सबैभन्दा पीडित चाहिँ मेरो आमा हो। त्यसपछि चाहिँ जस्तो मेरो पासपोर्ट कहाँ छ मेरो ड्याडीलाई थाहा हुन्छ, हेर है।
त्यो कुरामा। उहुँ।
अनि मामुलाई मैले सोध्छु, मामु मेरो त्यो निलो धर्के धर्के सर्ट थियो नि कहाँ छ भन्यो भने मामुले ठ्याक्कै भनिदिन्छ ऊ त्यहाँनिर छ भनेर। मैले खोजेँ भने चाहिँ त्यो केही पनि पाउँदैन।
अँ। भनेपछि अहिले पनि तपाईँ मम्माज बोय नै हो।
फरेभर हो, फरेभर हो।
उहुँ, उहुँ।
किन भन्दाखेरि अब खै अब किन हो कसो हो थाहा छैन, तर तपाईँ आफ्नो आमालाई माया गर्नुहुन्छ भने
उहुँ, उहुँ, उहुँ।
आमालाई माया गर्ने मान्छेहरूले चाहिँ प्राय महिलाको इज्जत गर्छन् जस्तो लाग्छ हो।
रेस्पेक्ट गर्छन्, होइन?
तर म अब यो गर्नको लागि म आमालाई माया गर्ने वा ममाज भयो भनेको होइन, म हो नै अब के गर्ने त अब।
उहुँ, उहुँ। तर एउटा के जस्तो हाम्रो सर्कलमा, हाम्रो सोसाइटीमा चाहिँ जस्तो आफ्टर म्यारेज पनि तपाईँ मम्माज बोय नै रहनुभयो भने चाहिँ your wife will be jealous अथवा हुन्छ नि जेलियस हुन्छ भन्ने हुन्छ नि त, होइन?
त्यस्तो होइन, जस्तो के लाग्छ भन्दाखेरि आमा भन्ने सम्बन्धलाई माया गर्ने मान्छेले
उहुँ,
कुनै पनि आमालाई प्रेम गर्छ।
उहुँ,
मेरो श्रीमती पनि त मेरो बच्चाको आमा हो नि त।
उहुँ,
अनि म आफ्नो आमालाई माया गर्ने अनि मेरो छोरीको आमालाई त दुःख दिनु त हुँदैन।
उहुँ, उहुँ,
भनेपछि आमालाई माया गर्ने मान्छेले प्रत्येक नारीको सम्मान त्यही भएर गर्छ, होइन।
उहुँ,
त्यही भएर म अब हामीलाई चाहिँ कस्तो बानी भइसक्यो हाम्रो फ्यामिलीमा भने श्रीमती र म मात्रै घुम्न जाने भन्ने नै भएन।
उहुँ। All together.
अनि अब कहिले काहीँ ऊ र म एक्लै गएको छौँ भने उसलाई र मलाई अक्वर्ड लाग्दो रहेछ क्या।
उहुँ,
अस्ति एउटा त्यस्तै इन्सिडेन्ट भयो, दुई ठाउँमा चाहिँ we were invited, होइन। अब कहिलेकाहीँ श्रीमान श्रीमती मात्रै इन्भाइट गरे हुन्छ नि त।
उहुँ,
अनि हामी पोखरा गएका थियौँ, एउटा इभेन्ट पनि थियो, हलिडे पनि हुन्छ भनेर। अनि उहाँहरूले नै श्रीमान श्रीमती नै आउनुहोस् न भनेर बोलाएको थियो। अनि अब त्यो इन्भिटेसन पनि आइसक्यो, टिकट पठाइसक्यो, घरमा चाहिँ हामी जान्छौँ है भनेर भन्न मलाई पनि असिलो लागे जस्तो, बुढीलाई पनि असिलो लागे जस्तो।
उहुँ, उहुँ। Oh my God.
अनि मलाई चाहिँ, अनि मैले मामुलाई चाहिँ, बुढीले चाहिँ मलाई तिमी भन न मामुलाई भनेर भन्छ।
लाज लागे जस्तो।
अनि म कहाँ भन्छु, तिमी भन भनेर। अनि मैले बुढीलाई नै भन्न लाएँ। अनि बुढीले चाहिँ अनि बुढाको यस्तो यस्तो रहेछ मामु, हामी जाउँ त, बोलाएको छ फेरि भन्यो भने, ए जाऊ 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 भने। अनि आमाले जाऊ भनेपछि चाहिँ खुरखुर गइयो। तर त्यहाँ पुगिसकेपछि उसले पनि भन्थ्यो क्या मलाई, कस्तो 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 लाग्ने है अहिले मामु यहाँ, मामु ड्याडी यहाँ हामीसँगै नबसेर सँगै नघुमेर्दाखेरि भन्दैन, त्यस्तो लाग्ने।
उहुँ, उम्, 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 उम्,
त्यही भएर हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो छैन। My वाइफ is, मेरो श्रीमतीले भन्छ कि तिमी जस्तो छोरा त एकदमै भाग्यमानीले मात्रै पाउँछ भन्छ।
उम्, उम्।
अनि हस्बेन्ड नि भन्दा त्यो त
आयो, त्यो त कसरी डिफाइन गर्नु, होइन?
त्यो त मलाई थाहा छ भने जस्तो।
ओके, कतिको बेस्ट हस्बेन्ड अथवा पार्टनर हो जस्तो लाग्छ त, हुन्छ नि?
म पार्टनर चाहिँ बेस्ट पार्टनर हो, हस्बेन्ड हुनु र पार्टनर हुनु।
उहुँ,
म मेरो वाइफलाई पनि मेरो श्रीमती मात्रै बनेर नबस भन्छु क्या।
उम्, उम्, उम्,
You need to be my crime partner. एउटा खास केटा मान्छेले चाहिँ आफ्नो श्रीमती चाहिँ त्यो पार्टनर खोजिरहेको हुँदो रहेछ क्या।
या, फ्रेन्डसिप खोज्छ अरे कि त्यो रिलेसनमा।
त्यो फेरि श्रीमती फ्रेन्ड हुन्छ भन्ने कुराको एक्सपेक्टेसन फुल्ली राख्नु पनि गलत हो, होइन।
उहुँ,
श्रीमती एकदमै फ्रेन्ड चाहिँ हुन सक्दैन होला, तर पार्टनर क्या, लाइक let's say like हुन्छ नि, हामी आज कफी खाने खाइदिउँ त भन्ने खालको हुन्छ नि, आज त्यहाँ जाने त गइदिउँ त भन्ने खालको हुन्छ नि।
उम्, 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 उहुँ,
सो त्यस्तो म उसको लागि चाहिँ म त्यो पार्टनर चाहिँ हो। लाइक मेरो श्रीमतीले यसो गरौँ न भनेपछि मैले ओके let's do it,
उम्, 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 उम्।
त्यो चाहिँ हो।
तर क्राइम पार्टनर भइदियोस् भन्ने चाहिँ तपाईँको इच्छा हो।
हुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ नि यार केही मिस्टेक पनि तर म मिलेर गरिदिउँ न त भन्ने टाइपको हुन्छ नि, गल्ती होइन।
गल्ती गल्ती से मिस्टेक।
अब लास्ट टाइम चाहिँ we had a fun, श्रीमती र मेरै कुरा गर्दाखेरि पनि एकजना भाइ अर्जुन केसी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ। उहाँले चाहिँ मेरो बर्थडेमा मलाई चाहिँ टु नाइट स्टे एउटा स्टार होटलमा राखिदिनु भयो। दाइ, that's birthday gift from my side है भनेर, भाउजू र हजुर जानुहोस् भनेर। अनि त्यहाँ जाँदाखेरि चाहिँ हामी हुन त काठमाडौँ वरिपरि नै थियो, तर हामी ड्राइभमा निस्क्यौँ होइन, अनि घर फर्केनौँ। अनि त्यो घर जाने अब जस्तो भनौँ मानव दरबारमा पुग्यौँ, झसङ्ग हुँदो रहेछ क्या, घर जाने बेला भयो क्या, ए कहाँ घर जाने हो भनेर होटल जाने भन्ने कुरा भन्दाखेरि चाहिँ त्यस्तो मोमेन्ट्सहरूले चाहिँ रिभाइभ गर्दो रहेछ रिलेसन्स। सो रिचार्ज गर्छ।
रिचार्ज गर्छ।
अनि त्यो आफै हुँदो रहेछ, you have to take a charge, like हुन्छ नि। अब कुनै पनि राधिका, कुनै पनि सम्बन्ध चाहिँ आफै राम्रो हुँदैन वा केही पनि चिज आफै राम्रो हुँदैन। राम्रो हुनको लागि तिमीले आफैले केही न केही गरेकै हुनुपर्छ क्या।
त्यो चाहिँ हो।
अनि केही नगर्दा बिग्रिने चाहिँ सबै चिज हुनसक्छ होइन। सो जस्तो खुसी हुन तिमीले मेहनत गर्नै पर्छ, सफल हुन मेहनत गर्नै पर्छ, ज्यान बनाउन मेहनत गर्नै पर्छ क्या।
हो।
You have to work on it होइन। अनि मेहनत नगरिकन केही पनि हुँदैन। सम्बन्ध पनि त्यस्तै हो क्या, सम्बन्ध पनि राम्रो हुन एकअर्काले नै मेहनत गर्नुपर्छ। सो एकले मात्र गरेर हुँदैन, एकअर्काले नै मेहनत गर्नै पर्छ कि कुनै पनि काम।
इनपुट राम्रो दिनै पर्यो।
सबैले क्या, सबैले होइन। अनि मेहनत नगऱ्यो भने हरेक चिज बिग्रिन्छ, हरेक चिज बिग्रिन्छ। म अब बाहिर तिमी गएको बेलामा हेर, घरको अगाडिको घाँस कहिले पनि झ्याङ्ग परे हुँदैन क्या होइन, सबै क्लिन चिट हुन्छ। किन भन्दाखेरि प्रत्येक मान्छेले त्यो घरको घरभन्दा अगाडिको पछाडिको घाँस काटेकै हुनुपर्छ क्या, मेहनतै गरे हुन्छ क्या उनीहरूले होइन।
रुल या
त्यसलाई त्यत्तिकै छोडिदिनु भने त झ्याङझुङ भइहाल्छ नि। सो विदेश कुरा, त्यही भएर सम्बन्ध पनि त्यस्तै हो, त्यसलाई रिचार्ज गर्नको लागि दुवैले मेहनत गर्नै पर्छ।
बाहिर मतलब विदेशको कुरा। ओके, करियरको कुनै पनि पोइन्टमा गिभ अप गर्ने सिचुएसन आएको थियो?
नेभर। कस्तो किन गिभ अप गर्ने भने क्या?
होइन, हुन्छ नि कहिलेकाहीँ मान्छेहरू आत्तिन्छ होइन, सोचेको जस्तो भएन भन्ने कुराले पनि छटपट्टि भइरहेको हुन्छ, कतिजनाले सुनाउनुहुन्छ नि त।
कहिले पनि कहिले पनि। अब यस्तो हुन्छ राधिका, मलाई चाहिँ के लाग्छ भने तपाईँले कहिलेकाहीँ गर्दै जाँदाखेरि तपाईँले सोचेको अनुरूप रिजल्ट नआउन सक्छ र मैले त्यही भएर भन्ने गर्छु क्या। अब यो भन्दाखेरि फेरि मोटिभेटिङ लाइन हुनसक्छ, तर पनि म भन्न चाहन्छु कहिलेकाहीँ माउरीले भनेको जस्तो मह नबनाउन सक्छ।
होस् न पनि।
किन भन्दाखेरि बगैँचामा फुलको रस लिन जाँदाखेरि मालीले लखट्यो होला, कहिलेकाहीँ फुलमा भनेको जस्तो रस नपाए होला, कहिलेकाहीँ बगैँचामा उसलाई सुहाउँदो रस भेटिएन होला, कहिलेकाहीँ पानी पर्यो होला, हुरी बतास आयो होला, घारबाट माहुरी निक्लिनै सकेन होला। सो कहिलेकाहीँ माहुरीले भनेको जस्तो मह नबनाउन सक्छ, तर त्यो भन्यो भन्दैमा, त्यो भयो भन्दैमा माहुरीको मह बनाउन सक्ने क्षमतामा शङ्का गर्नु हुँदैन। यदि संसारमा मह कसैले बनाउँछ भने माहुरीले मात्रै बनाउँछ, अरूले बनाउँदैन।
यस।
त्यसकारण if you trust your capacity होइन, सो अहिले इमिडिएट रिजल्ट तिमीले सोचेको जस्तो नहोला, तर तिमीले आफ्नो हुनरलाई, आफ्नो स्किललाई बनाउँदै गयो। म सब युथलाई भन्न चाहन्छु, सबै युथलाई, सबै मेरा साथीभाइहरूलाई म यही भन्न चाहन्छु, never ever think in that way कि अब सक्यो भन्ने नै हुँदैन। किनभने कहिलेकाहीँ life is not a one single war क्या, it's a battle. यो चाहिँ युद्धहरूको चाहिँ सिरिज हो नि त।
हो,
कहिलेकाहीँ एउटा सिरिज हारिन्छ होला, तर त्यो सिरिज हार्यो भन्दैमा जिन्दगी हारेको होइन नि, होइन
अफकोर्स सबै सबै ब्याटल हारेको होइन नि त।
होइन, हुँदै होइन।
अँ अँ अँ
तपाईँ योद्धा ठिक हुनुहोस् क्या, लडाइँ गर्न योद्धा ठिक हुनुहोस्, स्किलफुल हुनुहोस्, लडाइँ जित्नुहुन्छ यार अवश्य पनि।
त्यो चाहिँ
सो मैले भने कहिलेकाहीँ हो, कहिलेकाहीँ हुन्थ्यो राधिका, जस्तो कि के हो यार भइरहेछ नि यार, कस्तो यार, हेत्तेरिका के भएको यार, यस्तो पनि हुन्छ, थुक्क पनि लाग्थ्यो हो। तर त्यो बेलामा चाहिँ मैले बाँचेको विपनाभन्दा मैले देखेको सपना प्यारो लाग्थ्यो क्या मलाई। त्यसकारण फेरि जुर्मुराउने, अगाडि बढ्ने। कहिलेकाहीँ विपना चाहिँ सपनाभन्दा कम असल लाग्न सक्छ, तर अहिले मैले बाँचिरहेको जीवन त मैले देखेको सपनै बाँचिरहेको हो नि त होइन।
Yeah.
त्यसकारण मैले कुनै बखत देखेको सपना देखिराख्दाखेरि मेरो जे विपना थियो, जस्तो जीवन मैले बाँचिरहेको थिएँ, त्यस बखत मैले देखेको सपनामा गिभ अप गरेको भए त म आज यहाँसम्म पुग्दै पुग्दैन।
त्यो थियो।
हो, सो त्यही भएर मैले कहिलेकाहीँ माउरीले भनेको जस्तो मह नबनाउन सक्छ, तर त्यो भन्यो भन्दैमा माउरीको मह बनाउन सक्ने क्षमतामा शङ्का गर्नु हुँदैन।
हार मान्नु भएन। No doubt on that.
No doubt. So yeah, सबैलाई भनेको यो मेरो भनाइ के भन्दाखेरि तपाईँ जतिको लायक हुन्छ त्यतिको पाउनुहुन्छ।
Yeah, जति हुन्छ नि लेखेको हुन्छ अथवा जति डिजर्भ गर्छ त्यति चाहिँ पाउँछ अरे कि।
हो, साँच्ची हो। लेखेको होइन, लेख्ने काम तपाईँको हो।
तपाईँ त्यसमा बिलिभ गर्नुहुन्न?
ना ना ना, नो नो नो, एउटा कुरो म भन्छु यार, म एउटा कुरा के भन्छु भन्दाखेरि भगवान्ले जन्म दिँदाखेरि सबै मान्छेलाई मलाई यस्तो लाग्छ, मेरो विचारसँग कतिपय मान्छे अग्री गर्न सक्नुहुन्छ, कतिपय डिसअग्री गर्न सक्नुहुन्छ।
डेस्टिनीमा बिलिभ गर्नुहुन्छ कि गर्नुहुन्न?
हातको रेखामा के विश्वास गर्नु, भाग्य त त्यसको पनि हुन्छ जसको हातै हुँदैन क्या, होइन? त्यही भएर मैले के भन्छु भन्दाखेरि यार यो भाग्य यतिकै लेखेको रहेछ यस्तो होइन।
या।
मैले फेरि भन्छु, तिमीले त्यो भाग्य परिवर्तन गर्नको निम्ति तिम्रो प्रयास के रह्यो त्यसले माइने राख्छ। हरेक प्रयास पश्चात पनि तिमीले त्यो उपलब्धि पाउन सकेनौ भने तिमीलाई एकदम सन्तोषको सास फेर्न पाउँछौ क्या। किन भन्दा हरेक चिज त गरे यार, हरेक चिज गर्दा केही भएन भने त के लाग्छ, छोडिदिए भन्न पाइन्छ क्या। गर्दै नगरिकन चाहिँ केही भएन भनेर कम्प्लेन गर्नु चाहिँ पाइएन। त्यही भएर मलाई भन्छ, मैले त्यही भएर लेखेको पाइन्छ, देखेको पाइन्छ वा के भन्छ यस्तो भन्दा पनि जे सोच्नुहुन्छ त्यो चाहिँ पाइन्छ।
त्यो थियो।
त्यसकारण अङ्ग्रेजीमा भनाइ छ, be aware when you wish something because whatever you wish you get it. आफूले सोच्ने बेलामा चाहिँ ध्यान दिनु होला है रे क्या, किन भन्दाखेरि जे सोच्नुहुन्छ त्यही पाउनुहुन्छ।
त्यस्तै नै बन्दै जान्छ माहौल, होइन?
एक्ज्याक्टली, सबै बन्दै जान्छ। तिमीले सोचेनौ यो पोडकास्ट खिच्छु भनेर, तिमीले सोचे होइन यो यति एउटा बत्ती बाल्छु, यस्तो कलर लाउँछु भनेर।
अफकोर्स सोचेकै भएर आज यति ठुलो स्ट्रगलको बिचमा पनि खिचिरहेछ।
एक्ज्याक्टली, या एक्ज्याक्टली मैले भनिहालेँ नि। सो तिमीले नसोचेको भए यो चिज हुन्थ्यो होइन नि।
हुन्थेन, हुन्थेन।
अब त्यही भएर सानोबाट ठुलो बढ्दै जाने हो क्या, होइन? आज यो हामी एउटा सानो कोठाको चाहिँ पेरिफेरीमा बसेर पोडकास्ट खिच्दैछौँ, यो अब यो बढ्दै जान्छ नि, अब ठुलो स्टुडियो बन्ला होइन, अरू अरू ठुलो चिज बन्ला होइन, तिम्रो आफ्नै प्रोडक्सन हाउसले के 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 गर्ला, अनि त्यो त सानोबाट ठुलो हुँदै जाने हो। त्यसकारण गर्दै जाने हो होइन।
कहिले पनि आफूमा पनि डाउट गर्नु भएन, होइन?
भाइ अरे आफूमा डाउट त गर्ने नै होइन भाइ, किन डाउट गर्ने?
अघिदेखिको मिनिङ नै त्यही हो। म या बहिनी हो म।
मैले भने भाइ लोग म भनिरहेको छु सबैलाई, हामी तराईको मान्छे हो नि त, अरे भाइ भन्छु नि
Yeah, I know.
किन डाउट गर्ने होइन भाइ?
रिसेन्टली पनि मैले तपाईँको एउटा प्यारोडी पोडकास्ट हेरेको थिएँ कि ज्ञानेन्द्र शाह र पारसको होइन, बाउ छोराको थियो होइन। त्यो क्यारेक्टरले यस एकदम एप्रिसिएसन पनि पाइरहेछ होइन दाइले।
बुवा छोराको पोडकास्ट।
हुन्छ नि, आफूले गरेका क्यारेक्टरमा चाहिँ तपाईँ आफू चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ यसरी क्यारेक्टरहरू गर्दाखेरि?
म कति गल्ती देख्छु, म एकदमै त्रुटि देख्छु, तर मलाई रमाइलो चाहिँ लाग्छ।
हो, त्रुटिहरू?
कहिलेकाहीँ चाहिँ जस्तो पन्च लाइन्सहरू आफूले लेख्दा फुर्या हुन्छ नि त, त्यो त माथि भगवान्ले ट्याक्कै टाउका राखिदिया हो नि त। त्यो बेलामा म लेख्छु अब आज गजबै लेख्छु भनेर लेखा होइन क्या, हे कस्तो आज म गजबै लेख्छु भनेर लेखा होइन नि त।
त्यस्तो नेचर छैन?
लेख्न बसेपछि सरस्वती माताले चाहिँ एउटा कृपा गरिदिया हो क्या, ल अब बाबु ल ल तेरो कलमबाट राम्रै लेखियोस् भनेर आशीर्वाद दिया हो।
ए ओके ओके, आशीर्वाद दिनु।
म यो चिजमा चाहिँ विश्वास गर्छु, म आफ्नो कर्ममा विश्वास गर्छु होइन, मलाई लाग्छ होइन। त्यही भएर मलाई चाहिँ यो it's not only my, म एउटा मलाई के लाग्छ भने म आज जिएछु जस्तो छु नि Radhika, it's not only cause of me क्या, साँच्चीकै हुँदै होइन। एउटा कुरा सोच त, जस्तो मेरो लाइफको पडावहरू हेर्दै जाउँ अरे, म तिमीलाई सरसर्ती भनिदिइरहेको छु। वीरगन्जमा जन्मिनु, ह्युमरै ह्युमरको खानीमा जन्मिनु, साथीभाइ त्यस्तो पाउनु एउटा मेरो पढाव। बाआमाले मलाई मेरो एकदम प्रेम गरेर मेरो सपनाको परिधिलाई फराकिलो पारिदिनु एउटा पढाव होइन। त्यसपछि आएर यहाँ रेडियो सिटी जस्तो चाहिँ एफएम स्टेसनमा बोल्न पाएँ। म कतिको हुनरवाला त्यो थिएन, थाहा छैन।
तपाईँको भ्यालीमा चाहिँ फर्स्ट ब्रेक नै रेडियो सिटीमा थियो?
हो, रेडियो सिटीमा मैले त्यहाँ बोलिसकेपछि म सुपर एक्टिङ कम्पिटिसन जस्तो चाहिँ एक्टिङ कम्पिटिसनमा पुगेँ।
ओके।
हरेक स्टेसनमा गएर मैले अडिसन दिएको छु टेलिभिजनको होइन, हरेक टेलिभिजनमा, नेसनल टेलिभिजनमा काम गरेँ। नेसनल टेलिभिजनमा 4 वर्ष टेलिभिजन पढ्ने मौका पाएँ मैले। I could learn television at that time. मलाई निर शाह सर होइन, श्री निर शाह, महानायक राजा समाल, श्री विजय कुमार पाण्डे, उहाँहरू जस्तो श्री दुर्गानाथ शर्मा, उहाँहरूको समीपमा बसेर टेलिभिजन पढ्ने सिक्ने मौका पाएँ होइन। अब त्यो एउटा पढाव हो। त्यसपछि टिटिभीमा आएँ होइन, तराई टिभीमा आएँ होइन।
तराई टिभीमा।
अब त्यो भित्र म तराई टिभी कसरी पुगेँ आफ्नै कथा छ। तराई टिभीसम्म आएँ। तराई टिभीमा नेफ्टा भन्ने एउटा होस्ट गर्नुको निमित्त अमन प्रताप अधिकारी, नरेश भट्टराई यी सबै लाग्यो मलाई, यसलाई गराउनुपर्छ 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 भनेर। त्यो एउटा पढाव भयो, एउटा छट्ट लाएर होइन, त्यो पढावले साथ दियो।
नाइस।
त्यसपछि कान्तिपुर टेलिभिजन आएँ। कान्तिपुर टेलिभिजन आइसकेपछि मैले 4वटा एपिसोड अन एयर गरेको थिएँ। I started travelling all over the world. So मैले भन न, हेर त, मैले मेरो जीवनमा यी पढावहरू नभइदिएका भए, यी मानिसहरू नभइदिएका भए, यी संस्थाहरू नभइदिएका भए म हुन्थेँ त।
हुँदैन थियो।
त्यही भएर मलाई के लाग्छ भन्दाखेरि it is not only my effort.
या।
मैले गरेका केही मान्छेले कुनै चिज बिगार्छ भने त्यसमा उसले आफूले गरेको आफू जिम्मेवार हुनुपर्छ। तर केही चिज राम्रो हुन्छ भने उसको कारणले मात्र राम्रो भएको होइन। There are so many people working for it क्या। यो पोडकास्ट राम्रो हुनुको निम्ति यत्रो मान्छे काम गरिरहेछ, हेर न, तिमी बोलिरहेछौ, म बोलिरहेको छु, यो खिचिरहेको छन्, ए हन्न धुन्न लाइट मिलेन, यो मिलेन भने चाहिँ एउटाले यो टालिरहेछ, त्यो सिलाइरहेछ, हो किन भन न।
हो, या। या।
एउटा सानो पोडकास्ट राम्रो यत्रो यो सबैजनाको एफर्टको कारणले एउटा चिज बन्ने हो क्या।
आउटपुट आउने हो, या त्यो चाहिँ हो।
अनि त्यसकारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि यी सबै पढावहरू नभइदिएको म हुन्थेन होइन। यी पढावहरूलाई चाहिँ एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
आभार प्रकट गर्न चाहन्छौँ हामी।
अब यो भइराख्दाखेरि मैले ए बाबा म हेर राधिका 7 क्लासमा मेरो स्कुलमा चाहिँ श्री हरिवंश आचार्य श्री मदन कृष्ण श्रेष्ठज्यूहरूको सुटिङ हुँदा, उहाँहरूको सुटिङ हुँदाखेरि मैले डेब्यु गरेको लास बनेर क्या,
या यो सुनिरहेको थिएँ मैले यो अँ।
स्कुलमा बम पड्केर म लास बनेर चाहिँ डेब्यु गरेको। उहाँहरूलाई एकचोटि छुन पाए नि हुन्थ्यो, हेर्न पाए नि हुन्थ्यो भनेको मान्छे हो म अहिले पनि होइन।
ओहो,
अनि उहाँहरूसँगै काम गर्ने मौका पाएँ, हेर्नु हो।
सच अ ब्लेसिङ।
त्यही भएर मलाई भने उहाँहरूको आशीर्वाद नभइदिए भए।
ओहो।
सुपर एक्टिङ कम्पिटिसनमा म चाहिँ पार्टिसिपेन्ट थिएँ। राजबल्लभ कोइराला, म, विनोद पौडेल अहिले चाहिँ भुटान बनाउने जुन डिरेक्टर हुनुहुन्छ ऊ मेरो कन्टेम्पोरेरी हो।
भुटान, या।
राजबल्लभ हामी तिनवटा सेगमेन्टमा 3जना फाइनलिस्ट थियौँ, त्यसको फाइनल भएन होइन। राजबल्लभ सिनेमा खेल्न थाल्यो, विनोदले पनि सिनेमा गर्न थाल्यो होइन। हामीले सिग्नेचर भन्ने सिनेमा सँगै गऱ्यौँ। त्यो सुपर एक्टिङ कम्पिटिसन गरिराख्दाखेरि डिरेक्टर दीपक श्रेष्ठ दाइलाई चाहिँ एउटा फोन आयो कि एउटा केटा छ जो अलिकति भनौँ न हिरो हिरो जस्तो देखिने, हिरै त होइन त हिरो हिरो जस्तो देखिने एउटा केटा कोही छ भने पठाइदिनु न भनेर भन्यो।
जस्तो देखिने।
अनि मलाई दाइले भन्नुभयो एउटा ठाउँमा जाने हो, एउटा एक्टिङ गर्ने मौका आउँछ। अनि के हो, ओहो मलाई एक्टिङ गर्ने मौका कहाँ हो, गइहाल्ने होइन, गइहाल्यो कहाँ भन्दा तितो सत्य होइन।
Oh my God.
दीपक राजगिरी दाई, दिपाश्री निरौला मलाई किन मनपर्छ त? किन भन्दाखेरि मेरो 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 जीवनको पहिलो चाहिँ मैले भनौँ न पहिलो पहिलो बेलामा, त्यो बेलामा चाहिँ उहाँहरू सुपरस्टार भइरहेको बेला मैले लुत्त छिरेर उहाँसँग अभिनय गर्न पाएँ, वसुन्धरा मुवाको छोरा बनेर। मेरो रिलको पहिलो आमा भनेको वसुन्धरा मुवा हो।
Debut हो? कमिक सिरियलको फर्स्ट डेब्यू हो त्यो?
त्योभन्दा अगाडि मैले आमा भन्ने सिरियल चाहिँ गरेको थिएँ होइन। तर जस होइन जित होइन, मैले पहिला सुरु तितो सत्य नै गरेको, त्यसपछि आमा गरेको होइन।
कमेडीको? त्यो
अनि गोपाल दाई भन्ने हुनुहुन्छ नि हाम्रो हिहे गर्ने दाई, उहाँले मलाई अनामनगरमा भेटेर 1000 रुपियाँ दिनुभएको थियो। किन दाइ पैसा किन दिएको भनेर, त्यो अस्ति सिरियल खेलेको, ल पैसा पनि पाइन्छ जस्तो भएको होइन, खेलाएको मात्रै भइहाल्थ्यो नि।
Oh my God.
सो मैले भने त्यो पढावहरू, त्यो चिजहरू, ती मानिसहरू, त्यो ठाउँ फेजहरू नपाएको भए I'm blessed that I got it.
फेजहरू न या अहिले यहाँ हुनु हुँदैन।
सबैले मलाई बनाएको हो क्या, सबैले मलाई बनाएको हो होइन, सबैले मलाई बनाएको भनौँ न।
हो हो हो।
मलाई मसँग जो जो भेट्नुभयो उहाँहरू सबैले बनाउनु भएको हो क्या।
हामी अहिले कहाँ थियौँ साँच्ची? क्यारेक्टरको कुरामा थियौँ होइन?
अनि मलाई मन परेको क्या, अब जस्तो भनौँ न, मलाई त्यस्तो अब कहिलेकाहीँ यसो हेऱ्यो आफूले बनाएको क्यारेक्टरमा चाहिँ मैले चाहिँ ऊ हेर्छु, के भन्छ, कति कति कमजोरीहरू देख्छु, तर कहिलेकाहीँ पन्च लाइन चाहिँ आफूले लेख्दा बडा रमाइलो लाग्छ, यहाँ चाहिँ फुरेछ यार, यहाँ चाहिँ राम्रो आयो है, मजा आयो, यो चाहिँ लेखिछ है भाइ भन्ने चाहिँ लाग्छ,
मजा आउँछ। आफूले आफूलाई प्राउड गर्ने मोमेन्ट नि त्यो।
लाग्छ, अप्रिसिएट गर्ने मौका चाहिँ आउँछ।
त्यसले पनि फेरि मोटिभेसन दिने हो नि त फेरि अर्को कामको लागि।
होइन, जस्तो कस्तो हुन्छ नि, अब तपाईँले जे गरिरहनु भएको छ त्योभन्दा बेटर गर्नुको लागि जे गर्नुपर्छ त्यो त थाहा हुन्छ नि। जस्तो एउटा ल्यान्डमार्क बन्यो क्या, एउटा भन्छ नि बेन्चमार्क बन्यो नि त, यति गऱ्यो भने राम्रो हुँदो रहेछ, योभन्दा कम गऱ्यो भने नराम्रो हुँदो रहेछ भन्नको लागि त केही त गर्नु पऱ्यो नि त होइन, हुनु पऱ्यो नि।
एक्ज्याक्टली, थाहा त हुनु पऱ्यो नि त एटलिस्ट होइन?
अनि त्यो आफूले गरिरहँदा थाहा हुन्छ। तर आफ्नो क्यारेक्टर गरेर चाहिँ वा मैले खतरा गरेँ यो चाहिँ मैले भन्ने चाहिँ कुनै त्यस्तो हुँदैन। किनभने दर्शकले हेर्दा चाहिँ एकदम इन्टरटेनिङ तरिकाले हेरेर हुन्छ नि त, हामी त अलिकति क्रिटिकल हुन्छौँ नि त। अनि हेर्दाखेरि यहाँ चाहिँ छिटेछ, यहाँ अलिकति बढी भएछ भन्ने चाहिँ आफूलाई फिल हुन्छ।
र अहिले त कमेडी अलिकति रिस्क एरियामा पनि परिरहेछ भन्ने पनि छ, इभन कति कन्ट्रोभर्सी पनि भइरहेछ नि त दाइ, सानो सानो कुराहरूमा पनि होइन,
होइन, अब यस्तो हो, मलाई
अलिकति रिस्क बढिरहेको हो कि हामी नै अवेर हुनुपर्ने सिचुएसन हो यो खासमा।
होइन यस्तो हो, सोफिस्टिकेसन्सको मात्रा बढेको छ होइन। अब त्यही भएर हामीले ह्युमर गर्दाखेरि सुर र ताल मिलाउनु पर्यो होइन।
सोच्नु चाहिँ पर्यो।
किन भन्दाखेरि अब ह्युमर गर्ने बेलामा चाहिँ हामी सजग भइदिनु पर्यो, त्यति मात्रै हो। र फेरि हामी आफै जिम्मेवार भएरै गर्नुपर्छ। मैले भनिहालेँ, अब कहिलेकाहीँ अन्जानमा अनइन्टेन्सनली केही चिज भइरहेछन् भनेपछि होइन, सबैले मन ठुलो पारिदिनुपर्छ होइन, मन ठुलो पारिदिनुपर्छ।
इभन हजुरले फेस गरेको पनि त्यस्तै नै त हो नि होइन र?
त्यो मैले भने नि, अब कस्तो भन्दाखेरि नियतवश हो कि होइन, जस्तो मैले अदालतमा पनि मर्डरै गरेँ रे, तर मर्डर गर्दाखेरि पनि उसको इन्टेन्सन अफ मर्डर हेर्छ क्या होइन,
Yeah. What is the reason?
Reason के हो त होइन। अब सेल्फ डिफेन्समा मर्डर भयो कि होइन, ऊ प्रोफेसनल किलरै हो कि, कसैको चाहिँ सुपारी लिएर मार्द्या पो हो कि होइन, कसैले बदलाको भावले पो मार्द्या हो कि, त्यसले चाहिँ माइने राख्छ।
Yeah.
त्यसकारण कहिलेकाहीँ इन्टेन्सन सही हुँदा हुँदै पनि बचेर गर्दा गर्दै पनि कहिलेकाहीँ चुक हुन्छ भने मन ठुलो पारिदिनुपर्छ। त्यति मन ठुलो पारिदिनुपर्छ। अनि हो, कसैले फेरि नियत बसै गरिरहेछ भने त्यसलाई चाहिँ सजाय दिनुपर्छ होइन।
Yeah.
होइन, रङ इन्टेन्सन भयो होइन, रङ इन्टेन्सन हो भने चाहिँ त्यसलाई त्यही अनुसारको सजाय दिनुपर्छ होइन।
भन्यो नि रङ इन्टेन्सनको कुरा।
नियत बस गरे होइन भनिसकेपछि चाहिँ मन ठुलो पारिदिनुपर्छ।
ओके, तपाईँले खुट्टा यस्तो गर्नुभयो, मलाई ठ्याक्कै तपाईँको जुत्ताको किस्सा याद आयो। घरमा कति जोर जुत्ता छ अरे? अलिकति जान्न मन लाग्यो कि यस्तो गरेर फेरि नयाँ जुत्ता देखायो कि जस्तो लाग्यो मलाई।
होइन होइन, हे भगवान्, हे तेरिका छ अलिअलि ठिक छ त्यो।
अलिअलि होइन, कति सय जोर छ भन्ने कुरा हो कि भनेको जुत्ताको सोखिन हो हजुर। यो हिरोहरूको, त्यस पछाडि हुन्छ नि एक्टरहरूको सुनिरह हो, हजुर पनि एक्टर हो, तर पनि अझ त्योभन्दा बेटर हामी अझ कमेडियनको रूपमा चिन्छौँ नि त होइन।
म एकदमै
कमेडियनको पनि जुत्ताको सोखको कुरा सुनौँ न आज।
Radhika, you caught me man. A
Really?
होइन, मलाई एकदमै जुत्ता मनपर्छ हेर होइन, म आम अ सुज लभर होइन। मेरो आमाले कहिलेकाहीँ घरमा भन्छ के हो त, पहिला त खालि पहिला जुनीमा खाली खुट्टै हिँडेको थिइस् क्या हो भनेर भन्नुहुन्छ होइन।
Oh my God.
अनि त्यो पनि भन्नुहुन्छ, तर म I have a like good pair of shoes. मलाई चाहिँ कति एकदमै जुत्ता मनपर्छ। मलाई यदि सपिङ गऱ्यो भने मलाई के भन्दा जुत्ता नै किन्न मन लाग्छ होइन। सो
गिफ्ट माग्नुभयो भने पनि जुत्तै माग्नुहुन्छ क्या?
जुत्ता चाहिँ माग्नु हुँदैन र गिफ्ट, किन भन्दाखेरि भने सुने जोसँग जुत्ताको गिफ्ट माग्यो भने त्योसँग चाहिँ पर भइन्छ अरे। त्यही भएर कसैले मलाई गिफ्टै किन्यो दियो भने पनि म त्यसलाई 100 रुपियाँ दिन्छु क्या, जुत्ता लिनु हुँदैन भन्ने मैले सुनेको त्यो कुरा।
ओके, फ्रीमा चाहिँ लिन्न भन्ने हुन्छ। ओके, हुनसक्छ हुनसक्छ।
अनि मलाई पछि चाहिँ त्यस्तो फिल पनि भयो, अनि त्यही भएर 100 रुपियाँ दिइदिन्छु। किन भन्छ अनि दोष काटिन्छ, अनि 100 रुपियाँ दिएर
दोष काटिन्छ। 10,000को जुत्तालाई 100 रुपियाँ दिने के ठुलो कुरा भयो?
30,000को दियोस् न,
एक्ज्याक्टली होइन।
100 रुपियाँ चाहिँ दिने, दोष काट्नु त पऱ्यो नि, ग्रह शान्ति पऱ्यो।
ग्रह शान्ति गर्नु पऱ्यो नि जुत्ताको।
म त्यतातिर होइन, अब हुन्छ अरे भनेपछि राम्रै मान्छेसँग किन त्यो रिस्क लिनु होइन, 100 रुपियाँ दिन्छु।
या
अब गुड, मलाई लुगा जुत्ताहरू एकदमै मनपर्छ, सोख छ एकदमै छ, अनि छ अलिअलि ठिकै छ।
सक्छ। कति चाहिँ भन्नु भएन, सायद तपाईँले पनि काउन्ट गर्नु भएको छैन होला जस्तो लाग्यो मलाई।
अब होला मसँग
400-500 त छ जस्तो लाग्छ त्यहाँ मलाई सुने अनुसारै।
म त्यो 450 पेजभन्दा माथि होला, 450 जोर जति चाहिँ होला।
अनि त 400-500 नै त हो नि, 450। ओ my God, ल है गाइजहरू।
सानो सानो कुरामा
कुनै दिन त कुनै दिन गोदामै रहेछ नि त संसारै।
एकदमै
पसलै खोल्यो भने पनि पसलै देखिने जस्तो रहेछ कि।
मजाले। मेरो आफ्नै चाहिँ मेरो वाइफले चाहिँ जुत्ताको बिजनेसै गर्छ, तर नट मेरो जुत्ताको, उसको आफ्नै छ।
ए के त सेकेन्ड ह्यान्ड बेच्ने गरेछ
होइन होइन, त्यस्तो होइन, उसको सोरुमै छ। तर कहिलेकाहीँ यसो हेरेर उसले आफै भन्छ, यहाँभन्दा बढी जुत्ता छ तिम्रो भन्छ।
भनेको भाउजूको सपमा भन्दा भनेको भाउजू ब्याङ्कर हो, तर त्यो चाहिँ पार्ट टाइम हो।
उसको म भन्दा होइन, she left the bank and she is doing her own business.
ए हो र?
Yes,
कहिलेदेखि? मलाई थाहा थिएन।
एक वर्ष जति भयो होला।
ए ओके
उसले आफ्नै क्लोदिङ ब्रान्ड निकालिरहेछ, अनि त्यसपछि सुजको छ, मल्टिपल बिजनेस गरिरहेछ।
ओके, किन छोड्नुभयो ब्याङ्क?
Because like ब्याङ्कको चाहिँ के रहेछ भन्दाखेरि अब दिनभरि अर्काको पैसा गन्ने अनि घर आउँदा खाली हात आउने।
खाली नाइस वान, सुक्कै फर्किनु पऱ्यो होइन?
No, she wants explore. अब के होइन, उसलाई चाहिँ ऊ एकदमै राम्रो पोजिसनमा थियो होइन। She was branch manager for एउटा होल डिपार्टमेन्ट, सबै चिज थियो। अनि त्यसपछि तर उसले के भने, I shift something like okay fine, म आफ्नै के गर्छु भन्यो।
चेन्ज गर्नु मन लाग्यो होला सायद।
अब आफ्नै के गर्छु भन्यो, गरौँ भन्यो, okay that's fine.
जोस राम्रो पनि भइरहेछ होइन?
She is doing good, एकदम राम्रो, एकदमै राम्रो।
okay, राम्रो हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो कि जहाँ काम गरे पनि।
भगवान्को एकदमै राम्रो कृपा छ साँच्चीकै भन्नुपर्दा। She is doing very good.
Okay, अब के छ टेलिभिजनको प्रोग्रामहरूको प्लानिङ के कस्तो छ? अलिकति अडियन्सलाई पनि उत्सुकता छ होला जस्तो लागेको छ।
टेलिभिजनको we are working on र एउटा टिमअप गर्दैछौँ। Very soon will come up with the very good news very soon. अनि त्यसपछि त्यो सो आइसकेपछि फेरि तिम्रो पोडकास्टमा फेरि आउँला।
Sure, promise गर्नुभएको छ नि फेरि publicly?
Sure, that's my promise, that's my promise, like that's my promise that होइन Radhika, I really appreciate you seriously.
Okay,
मैले भनेको it's not that, मलाई साँच्चीकै भन्नुपर्दा अहिलेको समयमा चाहिँ अरू सोसियल मिडिया वा अरू टेलिभिजन यसोमा अन्तर्वार्ता भनिसकेपछि चाहिँ म अलिकति डिस्टेन्स राख्छु नै सिरियसली।
thank you. Distance नै।
किन भन्दाखेरि कतिपय चिजहरू म भित्रै राख्न पनि मन लाग्छ। अब अनि यस्तो प्लेटफर्ममा आइसकेपछि आफूले केही न केही चिज स्पेल आउट गर्नै पर्छ होइन। सो मलाई चाहिँ कतिपय चिजहरू, मलाई धेरै जसो चिजहरू आफैसँग राख्न मन लाग्छ राधिका। म एकदमै
प्राइभेट पर्सन
साँच्चीकै भन्नुपर्दा म बाहिर एकदमै ओपन अप भए पनि म आफैसँग रम्ने मान्छे हो।
भनेको रहस्यहरू धेरै छन् भित्र।
रहस्य होइन, म आफैसँग एकदमै रम्ने मान्छे हो।
जोक्स अपार्ट, या
नो, म आफैसँग एकदम रम्ने, आफैसँग एकदम रमाइलो मान्ने मान्छे हो। म आफूसँगै आफै गफिने मान्छे हो क्या।
आफ्नो स्पेसमा रमाउने मान्छे।
सो अनि मैले तिमीलाई चाहिँ तिम्रो ग्राफ अफ your career होइन, तिम्रो करियर ग्राफ जुन अहिले भर्खर हेरेर श्रीमतीको कुरा गरेको उसैको फोन आइरह्यो क्या, यो भाइब्स गजब छ भाइ होइन।
आयु लामो छ भाउजूको।
सो
कुन चाहिँ केटीसँग मेरो कुरा गरिरहेछ भन्ने भयो क्या।
होइन, she knows that I'm in podcast भनेर उसलाई थाहा छ। मैले चाहिँ राधिकाको चाहिँ मैले म तिम्रो रेडियो अडियोदेखि नै तिमीले गरेको चिजबिजहरू, तिमीले सञ्चालन गरेको कार्यक्रमदेखि लिएर तिमीले ट्राई गरेका चिजहरू चाहिँ हेरिरहेको छु क्या। सो के हुन्छ भन्दाखेरि हुन त तिमीले अब सुरु गरिरहेको चाहिँ म भन्दिनँ, सुरु त तिमीले धेरै पहिला नै गरिसकेका थियौ। अब चाहिँ रोपिरहेछौ अनि गोडमेल पनि गर्ने बेला भएको हो होइन। अनि त्यो एउटा समयपछि चाहिँ आफै फल्दै पनि जान्छ होइन। सो मलाई चाहिँ के लाग्छ भने राधिकाको पोडकास्टमा आएर कुराकानी गर्दाखेरि कुनै पनि मान्छेले, कोही पनि मानिसहरूले चाहिँ जहाँबाट सुरुवात गर्नुभएको थियो त्यो सुरुवातको झझल्को आउँछ। अनि त्यो झझल्को आइसकेपछि मान्छेहरू ग्राउन्डेड हुन्छन्। हामी पनि यही फेजबाटै आएका हौँ नि त, हामीलाई कसैले टपक्क टिपेर यो ठाउँमा ल्याएको त होइन।
ल्याएको त होइन।
सो मलाई चाहिँ यहाँ आएर कुराकानी गर्नुको पछाडि मेरो एउटा एकमात्र इन्टेन्सन भनेको म मेरो धरातल नबिर्स्यौँ है भनेर हो होइन। आज हेर न, यही प्लेटफर्मबाट मलाई अवसर दिने मानिस संस्थाप्रति कृतज्ञ हुन पाएँ, मलाई माया गरिदिने मानिसहरूप्रति कृतज्ञ हुन पाएँ, मलाई यी दर्शकहरू जसले मलाई म बनाउनु भएको छ होइन, उहाँहरूप्रति नमन भन्न पाएँ। सो त्यो ग्राउन्डेड हुने फिल हुन्छ मलाई होइन।
सायद तिमीभन्दा चर्चित मानिसहरूसँग बसेर गर्दाखेरि चाहिँ के थाहा त्यो हुन्थ्यो कि हुन्थेन। So thank you very much for making me feel more grounded, and thank you very much for this wonderful opportunity. And I have already promised that I'll come again. अनि म आउने बेलासम्म तपाईँहरूले यो घरै पोडकास्टको घर बनाइसक्नु भएको हुन्छ।
Thank you so much.
अनि and I wish you all the best.
Blessings लागोस्।
Blessing लागो छैन, लाग्छ।
लाग्छ।
अब तपाईँले एउटा चिज चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। कोही मान्छेले तपाईँको बारेमा राम्रो भनिरहेछ भने त्यसको इन्टेन्सन पछि छोड्नुहोस्, तर त्यसको शब्द चाहिँ लिनुहोस्, होइन?
पोजिटिभ शब्दहरू स्वीकार।
शब्द लिइहाल्नुहोस्, एक्सेप्ट गर्नुहोस् क्या। त्यसमै एकदम मग्न भएर ऊप्रति कृतज्ञ हुनु जरुरी छैन, तर तपाईँप्रति आएका राम्रा शब्दहरूलाई चाहिँ एक्सेप्ट गर्नुहोस्, हो नि भनिदिनुहोस्। त्यो भयो भने चाहिँ कहीँ ब्लकेट भएन क्या, होइन? कसैले तपाईँ असाध्यै राम्रो हो भनेर भन्दा म असाध्यै राम्रो हो नि भन्नु जरुरी छैन, तर मनन भन्नुहोस्, thank you भन्नुहोस्, भित्रभित्रै हो यार thank you भन्नुहोस्, ऊप्रति सदाशयता देखाइदिनुहोस्, होइन? तपाईँ राम्रो हो नि भन्दा होला खै भनिहाल्नुभयो भन्यो भने चाहिँ हो र भन्यो भने त्यो ब्लकेट हुन्छ है।
हो र? Okay.
So wish you all the best.
Thank you so much for coming.
Pleasure all mine, come and thank you very much brothers, like you really work hard, I know, होइन? आजको एम्बियन्समा चाहिँ म सबैलाई भन्थ्यो, कहिलेकाहीँ ब्याकग्राउन्डमा तपाईँले भजन सजन सुन्नुभयो भने पनि, किनभने यसको यहीँ छेउमा सप्ताह लगाइरहनु भएको थियो र सप्ताह लगाइरहेको बेलामा चाहिँ उहाँहरूले नै सप्ताहसँग कोअर्डिनेट गरेर, होइन, यो रुद्राक्ष पनि ल त्यही सप्ताहमा लगाइदिनु भएको, होइन, यही रुद्राक्ष त्यही सप्ताहमा लगाइदिनु भएको, त्यहाँको सप्ताहको प्रसाद ग्रहण गरेर त्यो सबै सप्ताहको आवाजसहित भजनसहित म्यानेज गरेर तपाईँले जे काम गर्नुभयो त्यसको लागि thank you very much.
Race. साउन्डमा। Wow. Thank you so much सबैजनालाई, हजुरलाई specially.
Thank you, thank you.